तपाईँको पालामा अघि सोधेको म तपाईँको पालामा उत्तर दिन्थेँ नि त। होइन, रिसाएकै छुइनँ, तपाईँको पालामा प्रश्न सोध्नु भएर म उत्तर दिँदैछु।
हाम्रो यो 3 नम्बर वडा विभिन्न स्रोत साधनले हामी सम्पन्न छौँ। अब यसलाई अझ अगाडि लानका लागि, यसलाई अझ विकसित बनाउनका लागि हाम्रा शिक्षाका क्षेत्रहरू, स्वास्थ्य क्षेत्र, भर्खरै जोड्नु भए जस्तो कृषिका कुराहरूलाई व्यवस्थित गर्दै लानका लागि थप केही कार्यक्रमहरू ल्याउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
बिजुली बाल्ने बाल्ने भन्यौँ, गाङकुको बिजुली बाल्यौँ, दुःख गऱ्यौँ, परिश्रम गऱ्यौँ, गिटी बोक्यौँ, बालुवा बोक्यौँ, एउटा बोको बेच्यौँ, एउटा सुँगुरको पाठो बेच्यौँ, कुखुराको भाले बेच्यौँ, गाङकुको बिजुलीमा लाउँ लाउँ भन्यौँ, लायौँ, हामी बलिराखेको थियो।
चाहिँ हामी चाहिँ हानाहान तानातानको स्थिति आउँछ, तर काम भएको फिल्डमा पुगेर नहेर्ने कतिपय स्थिति यो छ हैन। ठाउँ नभनौँ, जाली भर्ने क्रममा चाहिँ अगाडि फेस चडक्क देखेको छ, उताको एउटा जाली बटारिदिएको छ, भोलिपल्ट माटोले पुरेको छ हैन। यो स्थितिहरू नहोस्, यसको चाहिँ कडाइका साथ वडाबाट निगरानी होस्।
र धेरैको चाहिँ वडा कार्यालयको नयाँ भवन हुनु पर्यो भनेर उहाँहरूले माग गर्नुभएको छ।
तर 25 लाखको मात्रै भर्खर अब कार्यक्रम चाहिँ भइराखेको भन्ने कुरामा चाहिँ जनताहरू चाहिँ अलिकति अन्यलमा परेका छन्। यसले स्पष्ट पारिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब यहाँ घर घरका बारी बारीमा आधी पाइप टाँगिएको छ, जोत्न अप्ठ्यारो, हिँड्न अप्ठ्यारो भइराखेको छ। यसको कुनै संरचना बनाएको छैन। बिचबिचमा ट्याङ्की बनेका हुन्, त्यो ट्याङ्कीमा स्थानीय स्रोत हुने उपभोक्ताहरूले पानी जम्मा गरेर काहीँ सदुपयोग गरेका छौँ भने काहीँ चाहिँ लथालिङ्ग छ। यो लिफ्टिङको नाम निशान हराएको छ। यसबाट पनि यो खोजी हुन्छ कि?
सबैलाई नमस्कार, मेरो नाम चाहिँ भानुभक्त निरौला, रेडियो एभरेस्टको प्रबन्ध निर्देशक। आज हामी चाहिँ यो सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 3 पञ्चनको सार्वजनिक सुनवाई कार्यक्रम गर्न गइरहेका छौँ। खास गरी सार्वजनिक सुनवाई कार्यक्रम सुशासन प्रवर्धन अन्तर्गतको एउटा युनिट, एउटा औजार हो र यो आर्थिक वर्ष, चालु आर्थिक वर्ष 2081-82 मा यस वडा कार्यालयले वर्षभरि आजको अवधिसम्म सञ्चालन गरेका विभिन्न योजना, कार्यक्रमहरू र सम्पादन गरेका सेवा प्रवाह र विकास निर्माणका कामहरूको बारेमा खास हामी आज समीक्षा गर्नेछौँ र वडाका तर्फबाट निर्वाचित जनप्रतिनिधिज्यूहरूले वडाको सम्पूर्ण गतिविधिहरू यहाँहरू नागरिक माझ राख्नुहुनेछ भने सँगसँगै स्थानीय सरकार जनताको नजिकको सरकारको रूपमा रहेको र त्योभन्दा नि सबभन्दा नजिक वडा सरकार हो र वडा सरकारसँग यहाँहरूका गुनासाहरू, यहाँहरूका मागहरू र यहाँहरूलाई यो हाम्रो वडा कार्यालय चाहिँ यसरी चल्दै हुन्थ्यो भन्ने लागेका सुझावहरू पनि यहाँहरूले आजको कार्यक्रममा प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। यो कार्यक्रम भिडियो रेकर्ड पनि गरिन्छ र सँगसँगै यो कार्यक्रममा तपाईहरूलाई सक्रिय सहभागिताका लागि हामी अनुरोध गर्दछौँ, किनभने हामीले सरकारलाई खबरदारी पनि गर्नुपर्छ, हाम्रो आफ्नो सरकार हो, हामीले घचघच्याउनु पनि पर्छ र हामीले साथ समर्थन पनि गर्नुपर्छ र त्यो हिसाबले यो कार्यक्रम अब म औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। जुनसुकै कार्यक्रम सञ्चालन गर्न पनि कार्यक्रमको सभाध्यक्षको आवश्यकता पर्ने भएकाले आजको कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन यस वडा कार्यालयका वडाध्यक्ष श्री इन्द्रमणि दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि यस वडाका निर्वाचित वडा सदस्य टीका ध्वज राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि वडा सदस्य रेखा राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि वडा सदस्य देवी सार्की निरौलालाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यस वडा कार्यालयका वडा सचिव शोभा खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म पार्टी प्रतिनिधिज्यूहरूको आसन ग्रहणतर्फ लाग्न चाहन्छु। आसन ग्रहणका लागि पूर्व वडाध्यक्ष तथा नेपाली काङ्ग्रेसका पूर्व वडा सभापति भूपाल ध्वज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माओवादी केन्द्रका यस वडाका अध्यक्ष तथा पूर्व वडा सदस्य केशव प्रसाद कोइरालाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माओवादी केन्द्रका नेता राजु राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका प्रतिनिधि भेषराज निरौलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनकल्याण माविका शिक्षक हुनुहुन्छ डोलाज कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सगरमाथा माविका शिक्षक सूर्य राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी अनन्त राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी नवराज निरौलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सुशासन केन्द्रका केशव भट्टराई सर संयोगले यहाँ आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी समाजसेवी भीमबहादुर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भोर्लेनी टोल विकास संस्थाका अध्यक्ष मेघराज निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सोही टोल विकास समितिका सचिव इन्द्र निरौलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक सुमन निरौलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चिउरी खर्क टोल विकास संस्थाका अध्यक्ष दिपेन राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व वडा सदस्य मनमाया सार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निरुता राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। र अन्य जति पनि यो कार्यक्रममा एकदम महत्त्वपूर्ण उपस्थिति जनाउनु भएको छ सबैलाई आफ्नो स्थानमा, किनकि हामी सङ्ख्यात्मक रूपमा कम भए पनि आजको उपस्थिति एकदम यो वडाको गुणात्मक उपस्थिति छ। यहाँहरू सबै आउनुभएको छ, आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म एकमुष्ट रूपमा यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा हामी लगभग गुणात्मक तरिकाले अगाडि बढ्दैछ र सबैभन्दा पहिला स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस वडाका वडा सचिव शोभा खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयमा आज मिति 2082 वैशाख 8 गते हुन गइरहेको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका यस वडाका वडा अध्यक्षज्यू, विभिन्न यस वडाका वडा सदस्यज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू, यस वडामा कार्यरत कर्मचारी वर्गज्यूहरू, शिक्षक वर्गज्यूहरू, पत्रकारज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष तथा सदस्यज्यूहरू, यहाँ सम्पूर्ण उपस्थित जनसमुदायलाई यस वडा कार्यालयको तर्फबाट म वडा सचिव हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यहाँहरू उपस्थित सम्पूर्णलाई एकदम छोटो मिठो शब्दबाट स्वागत गरेर वडा सचिव शोभा खनाल यहाँ हामीबाट बिदा हुनुभएको छ। अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यो कार्यक्रमको मुख्य उद्देश्य अथवा मुख्य लक्ष्य हामीले यो वडा कार्यालयबाट चालु आर्थिक वर्षमा हालसम्म सम्पादन भएका विकास निर्माण र सेवा प्रवाहका कार्यहरू र सँगसँगै वडाको वार्षिक बजेट तथा कार्यक्रमको बारेमा सुरुमा संक्षिप्त जानकारी गराउनु हुन वडाध्यक्ष इन्द्रमणि दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अनि उहाँले जानकारी गराइसकेपछि हामी त्यसपछि फ्लोर ओपन गर्नेछौँ र प्रश्न उत्तरमा हामी जानेछौँ।
सम्पूर्णलाई चाहिँ म यस वडा कार्यालयको तर्फबाट सर्वप्रथम त धन्यवाद र यहाँहरूलाई स्वागत भन्न चाहन्छु। म आज यसै थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 3 मा आर्थिक वर्ष 81-82 सालको कार्यालयको तर्फबाट सेवा प्रवाह हुने भएका र विकास निर्माणका कामहरूको के कति भयो भन्ने कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउँदछु। र यसै सन्दर्भमा चाहिँ अब तपाईहरूलाई लागेका कुराहरू पछाडि प्रश्न उत्तर गर्नुहुनेछ, चित्त नबुझेका कुराहरू गर्नुपर्छ र त्यसको जानेसम्मको सही उत्तर दिने प्रयासमा रहन्छु। र आर्थिक वर्ष 81-82 सालमा चाहिँ अब यस वडा कार्यालयबाट सेवा प्रवाह भएका कार्यक्रमहरू चाहिँ अब यस प्रकार रहेका छन्। अब म चाहिँ अब क्रमागत हिसाबमा स्वास्थ्य, शिक्षा, पशु, खानेपानी, पूर्वाधारतर्फका दिने भएकाले म तपाईँहरूलाई जानकारी गराउँछु, ध्यान दिएर सुन्नुहोला। अब हाम्रो कृषि तथा पशुतर्फ चाहिँ अब सबै हामीले चाहिँ यसलाई ऐना बनाउनु पर्ने भएकाले मैले केही टिपोट गरेर ल्याएको छु। कृषि तथा पशु समूह दर्ता चाहिँ अब यस आर्थिक वर्षमा 3 रहेको छ। अब नवीकरण चाहिँ 8 भएका छन् र यस्ता व्यावसायिक फर्महरू चाहिँ जम्मा 42वटा छन्, अरू नवीकरण नभएका अवस्थामा छन्। नयाँ नागरिकता सिफारिस 35, नागरिकता प्रतिलिपि सिफारिस 40, जन्मदर्ता प्रतिलिपि र नयाँ जन्मदर्ता गरेर 70, विवाह दर्ता 14, सम्बन्ध विच्छेद 2, बसाइँ सराई 6, सामाजिक सुरक्षा भत्ता नवीकरण जम्मा 292, अब टोल विकास संस्था 8। अब त्यसमा सामाजिक सुरक्षा भत्ता अन्तर्गत ज्येष्ठ नागरिक चाहिँ 179, दलित तर्फको भत्ता खाने सङ्ख्या 20, विधवा एकल महिला भन्छ 31, अपाङ्ग 34 र बाल पोषण 28 रहेका छन्। अब यो चाहिँ वडा कार्यालयको तर्फबाट दैनिक सेवा प्रवाह हुने र सेवा प्रवाह हुने भएको र सामाजिक सुरक्षा भत्ता नवीकरण अनि जम्मा सिफारिस चाहिँ अन्य सेवा प्रवाह चाहिँ 270 रहेका छन्। र अब म तपाईँहरूलाई चाहिँ अब सबै चासोको विषय चाहिँ पूर्वाधारतर्फको रहने भएकाले म चाहिँ तपाईँहरूलाई जानकारी गराउँदछु। हाम्रो आर्थिक वर्ष 81-22 सालमा सञ्चालित भएका यस वडामा चाहिँ गाउँपालिका तर्फबाट आएको हामीले प्रत्यक्ष खर्च गर्न पाउने बजेट चाहिँ हामीलाई 53,71,146 रुपियाँ 91 पैसा प्रत्यक्ष हाम्रो वडा कार्यालयको सिलिङ हो। त्यसमा अब तपाईँहरूलाई यो योजना भन्ने सायद थाहा नै होला, नभए म तपाईँहरूलाई त्यसको पनि जानकारी गराउँछु। अब त्यस योजना अन्तर्गत चाहिँ अहिले सबै सम्पन्न भएका योजनाहरू चाहिँ धेरै छन्। त्यसमा 22,65,000 चाहिँ भुक्तानी भइसकेका योजनाहरू हुन् र सम्झौता बाँकी योजना मोटामोटी 4 लाखका योजनाहरू सम्झौता हुन बाँकी छन्। निर्माणाधीन योजना 7-8वटा छन्, त्यसमा 25 लाख रुपियाँ चाहिँ अब भुक्तानी हुन बाँकी निर्माणाधीन अवस्थामा र भुक्तानी भइसके प्रक्रिया अलिकति केही अब हुन बाँकी भएका योजना भुक्तानी हुन बाँकी 25 लाखका योजनाहरू चाहिँ भुक्तानी लिन बाँकी छ। अब र यो चाहिँ वडा स्तरीय कार्यक्रम अन्तर्गत 53,71,146 रुपियाँ 91 पैसा भयो। पालिका स्तरका वितरण योजनाहरू चाहिँ कति छ भने जम्मा 24,65,000, त्यसमा चाहिँ सम्झौता भएको मात्र योजना 1, काम सुरु भएको छैन, भुक्तानी भएको योजना 4, निर्माणाधीन 1। अब यसमा चाहिँ प्रधानमन्त्री स्वरोजगार अन्तर्गत चाहिँ हामीले 7 जना मान्छेहरूले काम गरिरहेका छन्। त्यसमा 290 मिटर चाहिँ सोलिङ भइरहेको छ। त्यसको चाहिँ 5,60,000 बराबरको रकम आउनेछ र 290 मिटर सोलिङ हुँदा त्यति पैसा आउँछ। हामीले 7 जना व्यक्तिहरूले काम गरिरहनु भएको छ। र यो चाहिँ पूर्वाधार तर्फको अब यसमा चाहिँ विभिन्न शीर्षकहरूमा बजेट विनियोजन गरेको छ। त्यसमा तपाईँहरूलाई आवश्यक भयो भने म हाम्रो गाउँपालिकाको रेड बुक नै उपलब्ध गराउँछु र अब त्यस अन्तर्गत पनि सोधिदिनु होला। अब खानेपानी डिभिजन कार्यालयबाट सञ्चालन भएका योजनाहरू 3वटा छन्। अब त्यो सञ्चालनमा छन् र केही चाहिँ प्रक्रियामा सुरु गर्न आँट्नु भएको छ, अरू चाहिँ केही चाहिँ क्रमागत भुक्तानी लिन बाँकी भए भुक्तानी लिन मात्रै बाँकी पनि छ। छायाखोला पञ्चन खानेपानी 1, ढाँडे खोला लोस्को चिउरी खर्क खानेपानी 1, चिउरी खोला रोलिम खानेपानी 1। यो चाहिँ डिभिजन खानेपानी कार्यालयबाट सञ्चालित योजनाहरू हुन्। अब यसको चाहिँ क्वान्टिटीको आधारमा बजेट दिने भएकाले खासै यसको सम्पन्न नभइकन यसको बजेटको सिलिङ यथार्थ चाहिँ थाहा हुँदो रहन्छ। अब सङ्घीय खानेपानी अन्तर्गत चाहिँ पोल्मु लोसको खानेपानी यो सञ्चालनमा आइरहेको छ, यो चाहिँ यहाँ तलतिर सञ्चालन हुँदैछ। भित्ते खोला खानेपानी यो सञ्चालन भइरहेको योजना हो, अहिले क्रमागत हिसाबमा आइरहेको यो आर्थिक वर्षमा 10 लाख रुपियाँ यसको चाहिँ तोकेर काम सुरु भएको छ। अब र यस्तै यस्तै योजना हुँदै गर्दा भइपरि तथा विविध खर्चमा आगलागी, पहिरो, विभिन्न क्षतिलाई राहत, सानातिना राहतहरू वितरण भइरहेका छन्। र अब यी चाहिँ पूर्व हाम्रो वडा कार्यालयले दैनिक अब काम गरिरहेको निगरानी अनुगमन गरेका योजनाहरू भयो भने अब यसमा चाहिँ अब यहाँको गतिविधि पेश गर्दै गर्दा जुन नेपाल विद्युत प्राधिकरणबाट चाहिँ हामीले बत्ती बालिराखिएको छ, त्यो बत्ती चाहिँ अब 2 वर्ष अघि चाहिँ हाम्रो गाङ्कु लघु जल विद्युत माइक्रो हाइड्रो चाहिँ अब विस्थापित अवस्थामा भयो। त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणले हाम्रो माइक्रो हाइड्रोको संरचनालाई चाहिँ विस्थापित माइक्रो हाइड्रोको संरचनामा चाहिँ उसको नेपाल विद्युत प्राधिकरणको लाइन चाहिँ त्यसबाट बालेको छ र यहाँ चाहिँ विद्युत प्राधिकरणको विभिन्न किसिमका क्षति चाहिँ यो वडा कार्यालयका र यहाँका जनताहरूले बेहोरिरहनु परेको अवस्था छ। यो चाहिँ पटक पटक हामीले यसलाई चाहिँ ध्यान आकर्षण गराउँदा खासै नेपाल विद्युत प्राधिकरणको अलिकति एकाधिकार जस्तो भएको महसुस हामीलाई भएको छ र यो चाहिँ अलिकति सबैको जनगुनासो पनि छ। र केही समय अघि यहाँ चाहिँ हाई भोल्टेजको कारणले केही लाखौँको क्षति बेहोर्नु परेको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र यो नेपाल विद्युत प्राधिकरणको संरचना केही भागमा चाहिँ अब निर्माण भइसकेको र केही यो वडाको केही भागमा चाहिँ निर्माण हुन बाँकी, यसको तारपोलहरूको व्यवस्था हुन बाँकी भएको कारणले यसको माइक्रो हाइड्रोको संरचनालाई चाहिँ पूर्ण रूपमा चाहिँ विस्थापित गरेर यसको संरचना नेपाल विद्युत प्राधिकरणकै संरचनामा यो बत्ती चाहिँ अब लगाउने हो भने मात्रै यसको क्षतिहरू कम हुन्छ कि भन्ने हामीलाई सबैलाई लागेको कुरा यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु। र अब यहाँहरू समक्ष मैले पूर्वाधार, खानेपानी, बत्ती, पशु, भेटनरी अथवा विभिन्न शीर्षकहरूका कुरा यहाँहरूलाई मैले अवगत गराएँ। केही छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ।
यस वडाका वडा अध्यक्षज्यूले चालु आर्थिक वर्षमा यो वडा कार्यालयमा जम्मा विनियोजित बजेट, खास गरी गाउँपालिकाबाट आएको बजेट र अहिलेसम्म भएका खर्चहरू र योजनाको बारेमा संक्षिप्त यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। यसपछि यहाँहरूलाई लागेका कुराहरू हामी केही समयपछि छलफल गर्नेछौँ। बिचमा आसन ग्रहणलाई फेरि जोड्न चाहे, भर्खरै आउनुभएको छ यस वडाका निर्वाचित वडा सदस्य देवी सार्की निरौलाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो एभरेस्टका सञ्चालक समिति सचिव अशोक साङपाङ अहिले टेक्निकल पनि हेरिनु भएको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अब म यो सार्वजनिक सुनवाई कार्यक्रममा हामीले यसको कार्यविधि अनुसारै हामीले खास गरी नागरिकको घर घरमा गएर हामीले नागरिक प्रतिवेदन, यसलाई सिटिजन रिपोर्ट कार्ड भन्छ, हामीले त्यो पनि केही समय अगाडि हप्ता 10 दिन अगाडि हामीले साङ्केतिक हिसाबले यो पनि हामीले सङ्कलन गरेका थियौँ हामीले धेरैको सङ्ख्यामा। त्यसै गरी यहाँ सेवा लिएर जानुहुनेलाई जो वडा कार्यालयमा आउनुहुन्छ उहाँहरूका लागि हामीले बहिर्गमन अभिमत पत्र भन्छ, एक्जिट पोल, यो पनि हामीले भरेका थियौँ र यसको डिटेल चाहिँ हामी यहाँ हामीसँग सुरक्षित छ र यसको मैले समरी चाहिँ मैले उतारेको थिएँ। धेरै नागरिकहरूले चाहिँ समग्रमा सेवा प्रवाहमा खासै गुनासो छैन, सन्तुष्टि नै छ भन्नुभएको छ। नागरिक बडापत्रमा उल्लेख भए अनुसारको सेवा हामीले पाइरहेका छौँ भन्नुभएको छ र धेरैको चाहिँ वडा कार्यालयको नयाँ भवन हुनु पर्यो भनेर उहाँहरूले माग गर्नुभएको छ। त्यसै गरी कृषि सम्बन्धी केही कुराहरू टिपाउनु भएको छ। बिउ बिजन हामीलाई चाहिँ भनेको समयमा बिउ बिजन चाहियो, त्यसै गरी यो कीटनाशक औषधिहरू पनि हामीलाई चाहियो भन्नुभएको छ। त्यसै गरी वडामा हुने हरेक कार्यक्रमहरू, वडामा आउने बजेटहरू चाहिँ सबै जनतालाई थाहा दिएर चाहिँ योजना कार्यान्वयन गर्नु पर्यो भन्ने कुराहरू पनि राख्नु भएको छ। त्यसै गरी खानेपानीको समस्या पनि जोरदार रूपमा उठाउनु भएको छ भने सिँचाइको समस्या पनि भन्नुभएको छ र केही हामीलाई रिपोर्टहरू चाहिँ अलि जातीय विभेद पनि भयो अहिलेको जमानामा भनेर केही चाहिँ त्यो गुनासोहरू पनि यो चाहिँ सिटिजन रिपोर्ट कार्डमा छ, यो हामी वडा कार्यालयमा पनि दिन्छौँ, प्लस पालिकामा पनि हामी पछि बुझाउँछौँ। यो चाहिँ खास गरी हामीले चाहिँ घर दैलोमा गएर हामीले नागरिकहरूको अभिमत पत्र बुझ्ने क्रममा यो नागरिक प्रतिवेदन हामीले तयार गरेका छौँ। अब यसपछि चाहिँ म यहाँहरूलाई सम्पूर्णलाई प्रश्नको लागि यो फ्लोर ओपन गर्न चाहन्छु। आज जति निर्वाचित अध्यक्षज्यू हुनुहुन्छ, निर्वाचित वडा सदस्यज्यूहरू हुनुहुन्छ, वडा सचिवज्यू हुनुहुन्छ, उहाँहरूले यहाँहरूका प्रश्नको सम्बोधन उहाँहरूले गर्नुहुनेछ। प्रश्न पनि उहाँहरूलाई नोट गरिदिनु हुन म अनुरोध गर्दछु। र सँगसँगै हामी आचार संहिता यहाँहरूले योभन्दा अगाडि पनि यो यस्ता कार्यक्रमहरूमा भाग लिनुभएको छ। हामीले यो कार्यक्रममा चाहिँ के गर्ने के नगर्ने भनेर आचार संहिता पनि बनाएका छौँ। मोटामोटी भन्दा चाहिँ हामीले पालै पालो बोल्दाखेरि हामीले तपाईँहरूलाई हात उठाएर सङ्केत गरिदिनु होला, अनि हात उठाइसकेपछि तपाईँहरूसँग हामी यो एउटा माइक छ, क्लिप माइक, त्यो हामी तपाईँहरूलाई दिन्छौँ। त्यसपछि अनि यहाँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। बोल्दाखेरि खास गरी व्यक्तिगत रूपमा लान्छना र गाली बेइज्जतीका शब्दहरू प्रयोग गर्न पाइने छैन। शिष्ट भाषामा यहाँहरूले चाहिँ प्रश्न राख्नुहोला, त्यो भन्न चाहन्छु। र सकभर संक्षिप्तमा सम्बोधन परेन प्रश्न राख्दाखेरि यहाँहरूले सिधै आफ्नो हात उठाएर परिचय र तपाईँहरू कुन संस्थामा काम गर्नुहुन्छ अथवा कुन टोलको हुनुहुन्छ आफ्नो परिचयसहित यहाँहरूले चाहिँ प्रश्न राख्न सक्नुहुनेछ।
ल, यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गरेँ। मेरो नाम सुमन निरौला, घर थुलुङदुधकोशी गाउँपालिका वडा नम्बर 3 पञ्चन, साबिक 3 नम्बर वडा लुस्कुबाट म प्रतिनिधित्व गर्छु। भर्खरै हाम्रो आदरणीय वडाध्यक्षज्यूले यस वडामा सञ्चालन भएका विविध कार्यक्रम, विभिन्न यस वडाबाट सेवा प्रवाह हुने विभिन्न शाखाहरू अन्तर्गतका सेवा प्रवाहका बारेमा हामीलाई स्पष्ट पार्नु भएको छ र म यो वडाको एउटा सेवाग्राहीका नाताले यस कार्यालयबाट प्रवाह हुने जुन किसिमका सेवाहरू छन् ती सेवाहरू पक्कै पनि मेरो विचारमा प्रभावकारी तरिकाले हामीले पाइराखेका छौँ। त्यस कारणका लागि मेरो व्यक्तिगत तर्फबाट म यो हाम्रो सबभन्दा नजिकको सरकार, स्थानीय सरकार अन्तर्गत वडा सरकारको नेतृत्व प्रमुखका नाताले म वडाध्यक्षज्यूलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै हाम्रो यो 3 नम्बर वडा विभिन्न स्रोत साधनले हामी सम्पन्न छौँ। अब यसलाई अझ अगाडि लानका लागि, यसलाई अझ विकसित बनाउनका लागि हाम्रा शिक्षाका क्षेत्रहरू, स्वास्थ्य क्षेत्र, भर्खरै जोड्नु भए जस्तो कृषिका कुराहरूलाई व्यवस्थित गर्दै लानका लागि थप केही कार्यक्रमहरू ल्याउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र भर्खरै बिजुलीसँग सम्बन्धित, प्रसारण लाइनसँग सम्बन्धित वडाध्यक्षज्यूले प्रतिबद्धता जाहेर गर्नुभएको छ कि नयाँ हाइटेन्सन लाइन मार्फत विद्युतलाई विस्तार गरिनेछ भनेर, त्यसका लागि गहिरोसँगले पहल कदमी गरिदिनु हुनका लागि पनि म माग गर्दछु। र साथै मेरो प्रश्न, मुख्य प्रश्न, आजभन्दा अलिक साल अगाडि यस पञ्चन गाविसमा नेपाल रेडक्रस सोसाइटी उपशाखा पञ्चन भनेर गठन गर्ने एउटा प्रक्रिया सुरु भयो। त्यो गठन प्रक्रिया योभन्दा अगाडिको सार्वजनिक सुनवाईमा पनि गठन गर्ने प्रक्रियालाई अगाडि बढाउने भन्ने कुरा आएको छ। त्यसलाई के कति कुन हदसम्म अगाडि बढेको छ, यदि त्यो प्रक्रिया अगाडि बढेको छैन भने त्यसलाई अगाडि बढाएर नेपाल रेडक्रस सोसाइटी उपशाखा पञ्चन एउटा स्थापना गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।
मेरो नाम नवराज निरौला, साबिकको पञ्चन 3 लोसकुसी टोल। सम्भवतः हाम्रा वडा अध्यक्षज्यूले सबै कुरो हामीलाई प्रश्न पार्नुभयो। राम्रै छ, सेवा प्रवाही हामीले राम्रै पाएका छौँ, राम्रै दिनुभएको छ। र अलिकति मेरो विचारमा लागेका कुराहरू अब भन्नै पर्ने पनि भयो होइन, बोल्दै जाँदा भन्नै पर्छ। राम्रै छ। नयाँ सडकहरू बनाउने क्रममा बाटाघाटाहरू सबै मेटिए। ती बाटाघाटाहरूलाई वडाको तर्फबाट फेरि त्यसलाई मर्मत सम्भारमा केही बजेटहरू छुट्याइदिए धेरै राम्रो हुने थियो कि। अब जानु छ यहाँ मासतिर घुम्नुपर्छ, रोडमा पल्लो पल्लो छेउ साह्रै गाह्रा विषयहरू भए हामीमा, वस्तु हिँडाउनुपर्छ, बाख्रो हिँडाउनुपर्छ। ती बाटाहरूलाई पनि साबिकका बाटाहरू बुझिए, बनमारा पलाए, ती बाटाहरूलाई पनि वडाको तर्फबाट केही बजेटहरूको छुट्याइयोस्। जस्तै यो मलाई हिजो अस्ति भर्खरै ताजा रूपमा अति छिटो जानुपर्ने थियो भोरल्यानी, यो तल्लो बाटो छ नि अहिले पोल्मुको गोगने हुँदै जाने बाटो, त्यो पहिरोले बाटै त्यहाँ बेपत्ता भएको रहेछ। माथि पुगेँ फेरि तल झरेँ र त्यो बाटाहरू त्यस्ता बाटाहरू छन्, त्यस्ता त्यस्ता अरू पनि बाटाहरू छन्। जस्तै यो हाम्रो ठाडो झर्ने यो तल जाल्पा स्कुलदेखि लिएर यो ठाडो बाटो विद्यार्थीहरू पनि हिँड्छन्। यी बाटाहरू बर्खाको मासमा चिप्लेर बेहालै हुनेछन् र ती बाटाहरू पनि वडाबाट केही सम्बोधन गरियोस्। धेरै पटक भयो हामीले यो आवाजहरू उठाएका। टोल विकास समितिमा लगाएर त्यो के कसरी हुन्छ ती बाटाहरू पनि सुधार गरियोस्। दुई नम्बरमा यो वडाको भवन पनि धेरै वर्ष पुरानो पनि भयो, जस्ताहरू पनि भत्किए, खिया लागे, चुए। यो सम्बन्धित निकायमा अब वडाले त यहीँ त स्थानीय सरकारले त गर्न सकिँदैन यो काम। पालिकामा, केन्द्रमा, जिल्लामा कहाँ कहाँ हुन्छ ती कुराहरू पठाइयोस्। तेस्रो नम्बरमा हाम्रो यो विद्युत, धेरै विद्युतहरू बिजुली बाल्ने बाल्ने भन्यौँ, गाङकुको बिजुली बाल्यौँ, दुःख गऱ्यौँ, परिश्रम गऱ्यौँ, गिटी बोक्यौँ, बालुवा बोक्यौँ, एउटा बोको बेच्यौँ, एउटा सुँगुरको पाठो बेच्यौँ, कुखुराको भाले बेच्यौँ, गाङकुको बिजुलीमा लाउँ लाउँ भन्यौँ, लायौँ, हामी बलिराखेको थियो। अब त्यत्तिकैमा फेरि त्यो अब चाहिँ माइक्रो ऊ के जाति जाति उ गर्ने भन्ने कुरो भयो। अब विद्युत प्राधिकरणलाई नि जिम्मा लाउँ, यो विद्युत पनि बल्छ भन्यौँ, सबैले गऱ्यौँ। अनि त्यही तारपोलमा हालौँ, अहिले बाल्दै गरौँ भन्यो, त्यही तारपोलमा हालिराखिएको छ। हिजो अस्ति यो 31 30 गते कता हो, 30 गते भोल्टेज चाहिँ ज्यादै हाई भएछ। त्यो हुँदा चाहिँ अब हामीले किनेका बल्ब पनि पड्किए, टिभी पनि पड्किए, राउटरहरू पनि गए नेटका, सबै मार्नमा परेका छौँ। यो पनि सम्बन्धित निकायमा गएर यसको क्षतिपूर्ति वडा सरकार, पालिका सरकार को मार्फत हुन्छ। यो हामीले क्षति भएका सामानहरू क्षतिपूर्ति केही दिलाइदिए हामी पनि आभारी हुने थियौँ कि भन्ने एउटा लागेको छ। र यो बिजुलीलाई पनि व्यवस्थित गरी नयाँ लाइनमा जडान गरियोस्, यो पुरानो लाइन हटाइयोस् भन्ने माग राख्छु।
त्यहाँबाट अर्को कुरा, हामी अब यस देशका युवावर्गहरू जान्ने सक्ने बुझ्ने त विदेश जाँदा छन्, नसक्ने युवाहरू यही गाउँघरमै बस्नुपर्दछ। उमेरले पनि डाँडा काटो, गर्ने बाटो पनि केही छैन, पानी पर्दैन, बल्ल बल्ल पानी परेको छ, हापाछोपी गर्नुपर्ने छ, मकै छर्नुपर्छ, केही अरू खेतीहरू केही जानिएको छैन। केही सिपमूलक कार्यक्रमहरू हामी युवावर्ग, महिलावर्ग यस्ता वर्गहरूलाई चाहिँ वडा सरकारले कहाँ सम्बन्धित गर्नुपर्ने हो त्यो गरेर केही सिपमूलक कार्यक्रमहरू वडामा ल्याइयोस्। र वडा सरकारले विद्यालय स्वास्थ्य शिक्षामा पनि केही कुराहरू गरियोस्। यहाँ धेरै बिमारीहरू परिन्छ, कोही बेला यहाँ सकेसम्म सकिन्छ भने एक्सरेको मिसिन समेत यो हाम्रो स्वास्थ्य शिक्षामा सेवामा भइदिए हामीलाई अलिकति राहत मिल्थ्यो कि भनेर पटक पटक पनि आवाज उठाएको हो यो कुरो। एक्सरे भइदिए हामीलाई यहाँ एक्सरे गराएर केही रगतको रिपोर्टहरू यहाँबाट प्राप्त भइदिएदेखि हामी आभारी हुने थियौँ। र एउटा शिक्षा क्षेत्रमा मलाई एउटा माग राख्न मन लागेको छ, वडा सरकारले त्यो कुरो गरिदियोस्। हाम्रा बालबालिकाहरू स्कुल जान्छन्, आज पनि पेन्सिल हरायो भन्छन्, भोलि पनि डट पेन हरायो भन्छन्। ती कुराहरू एउटा डर बनाएर मैले पटक पटक स्कुलमा पनि यो कुरा गरेको छु, हेड सरसँग पनि कुरा गरेको हुँ, समितिमा पनि छु म स्कुलमा। र त्यो डर बनाएर त्यही एउटा स्कुलमा पेन्सिल र डट पेनहरू राख्ने एउटा व्यवस्था वडा सरकारले पनि गर्न सकिन्छ। पालिका सरकारलाई पनि त्यो रिक्वेस्ट गर्नु तपाईँहरूले, त्यो कुरो होस् र ती पेन्सिल डट पेन हराउने माध्यमहरू चाहिँ त्यो खतम र न्यूनीकरणै गरियोस् भन्ने माग म राख्न चाहन्छु। र यति भन्दै आज मेरा यी दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु, यी भनाइहरू यहीँ टुङ्ग्याउँछु। वडा सरकारले जहाँसम्म हुन्छ हामीलाई प्राप्त गरिदिन अनुरोध गर्दछु भन्दै म बिदा हुन्छु। धन्यवाद।
जति पनि वडाबाट चाहिँ विनियोजित भएर छुटेका रकमहरूबाट चाहिँ सञ्चालन भएको योजनाहरू चाहिँ अलिकति वडाको तर्फबाट चाहिँ भनौँ न अनुगमन चाहिँ कतिपय क्षेत्रमा चाहिँ अलिकति कमजोर भएको हो कि जस्तो देखिन्छ। किनभने हामी बजेट माग गर्न बेलामा चाहिँ लुछाछारी भए आवश्यक भए चाहिँ हामी चाहिँ हानाहान तानातानको स्थिति आउँछ, तर काम भएको फिल्डमा पुगेर नहेर्ने कतिपय स्थिति यो छ होइन। ठाउँ नभनौँ, जाली भर्ने क्रममा चाहिँ अगाडि फेस चडक्क देखेको छ, उताको एउटा जाली बटारिदिएको छ, भोलिपल्ट माटोले पुरेको छ होइन। यो स्थितिहरू नहोस्, यसको चाहिँ कडाइका साथ वडाबाट निगरानी होस्। र अर्को कुरा, जो पञ्चन सुक्खा क्षेत्र पनि हो, आग लागेको अति चाहिँ जोन क्षेत्र हो क्या यो चाहिँ। त्यसै हुनाले हिजोको साबिक गाविसको सबै टोल 9वटा टोलको सिरान क्षेत्रमा चाहिँ एउटा विशाल ट्याङ्की निर्माण गरेर होइन, आगलागी भए खण्डमा घरमा भएको, अब यहाँ त दमकल आउने स्थिति छैन, त्यहाँ ट्याङ्की निर्माण गरेर चाहिँ त्यो क्षेत्रहरूलाई सम्म भ्याउने एउटा पाइप चाहिँ स्ट्रक गरेर त्यो चाहिँ राखेर चाहिँ त्यो चाहिँ गर्ने आवश्यक ठान्दछु। त्यो जरुर आवश्यक पनि छ। अनि र अर्को कुरो, विद्यालयहरू चाहिँ को पहिलादेखि हामी कुरा उठाइराखेको, अहिले त विद्यालय पनि अब झन् अलिकति सकिँदै सकिँदै आयो, झन् स्थानीय तहलाई चाहिँ त्यो म्यानेज गर्न सजिलो होला जस्तो लाग्छ। बेन्चको विषयमा चाहिँ पहिलादेखि चाहिँ स्टिल बेन्च चाहिँ गरौँ, अलिकति के हो भने त्यो होला कस्ट, मर्मत कस्ट पहिला सुरु गर्दा त्यसको कस्ट चाहिँ बेसी आउने भयो, तर दिगोको हिसाबले चाहिँ त्यो फेरि पूर्ण चाहिँ भाँचिरहने, मर्मत गरिरहनु पर्ने त्यो चाहिँ होइन नहुने भएकोले त्यो उपयुक्त होला भन्ने लाग्छ मलाई। र अब यति नै होला मेरो, मलाई लागेको छुटेको कुरा यति मेरो चाहिँ ऊ राख्दै म होइन बिदा लिएँ। हस्त, नमस्कार, धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्कार। म देवराज निरौला, थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 3 र आजको सभापति ग्रहण गरिरहनु भएको हाम्रो यस थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष इन्द्रमणि जालज्यूलाई म केही आफूलाई लागेका जिज्ञासाहरू चाहिँ अब यो योजनाहरूका बारेमा, विगतका जुन 81 सालमा भएका योजनाहरूको बारेमा चाहिँ तपाईँलाई केही कुराहरू भन्न गइरहेको छु। र बुँदागत रूपमा भन्दाखेरि एक नम्बरमा चाहिँ यो खानेपानीहरू पनि अधुरै भइरहेको छ, जुन लिफ्टिङको पानी छ र जुन भर्खरै पनि भन्नुभयो छाँगे खोलाको आयोजनामा त्यो पनि सम्पन्न भएको छैन र भित्ते खोला भन्नेको पनि त्यो अब सञ्चालनमा आएको छैन। जुन ट्याङ्कीहरू बनिएका छन्, पाइपहरू बिछाइएका छन्, तर पानी आएको छैन। त्यसै गरेर हाम्रो यो कृषि सम्बन्धी जुन बिउ बिजनहरूमा भनेर भन्नुभयो, अघि विषादीहरू भन्नुभयो, त्यसमा विषादीहरूले हामीले प्रयोग पनि गऱ्यौँ, तर प्रयोग गरे अनुसारको त्यसको केही कार्यान्वयन भएको छैन। त्यो अब किराहरू लाग्ने हरेक चाहिँ हुने कागतीहरू, निम्बुवाहरू हामीले लगाएका बालीहरूमा चाहिँ त्यस्तै समस्याहरू भइरहेको छ। र जुन हाम्रो कुटानी पिसानी मिल सञ्चालनमा आएको छैन, यो अब के कसरी सञ्चालनमा आउँछ त्यो स्पष्ट पारिदिनु हुनको लागि म अनुरोध गर्दछु। र हाम्रो जुन विगतमा पनि परिषदमा कुरा गरेको थियो, जुन हाम्रो मैकु खोलामा चाहिँ जुन कुलाहरू सबै पहिरोले लगेको छ बाढी आएर, र त्योमा चाहिँ पाइपहरूको व्यवस्था गरिदिनु, त्यसको लागि केही धान रोप्न हामीलाई असजिलो भयो कृषकहरूलाई भनेर चाहिँ हामीले प्रस्ताव गरेका थियौँ। त्यो पनि कार्यान्वयन भएको छैन, त्यो अधुरै छ। र यो अब अरू त पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ र म दोहोऱ्याउन चाहिनँ र अध्यक्षज्यूलाई यसको स्पष्ट पारिदिनु हुनका लागि म अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो सेसेल्मुबाट सिरवानी हुँदै उता देउराली जोड्ने बाटो 1 किलोमिटर मात्रै खनिएको छ, त्यसपछि अरू खनिएको छैन। त्यसले चाहिँ यो सिङ्गो वडालाई नै त्यो बाटो खुल्यो भने सबैलाई नै त्यो पाएक पर्ने बाटो भएकोले अब वडा सरकारले पालिका र प्रदेश नभए माथि प्रतिनिधि सभामा नै त्यसको माग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र मेरो प्रश्न चाहिँ एउटा जिज्ञासा, अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो गाउँपालिकाबाट 49 लाख चाहिँ विनियोजन भएको, तर 25 लाखको मात्रै भर्खर अब कार्यक्रम चाहिँ भइराखेको भन्ने कुरामा चाहिँ जनताहरू चाहिँ अलिकति अन्यलमा परेका छन्। यसले स्पष्ट पारिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 3 पञ्चनको आर्थिक वर्ष 81-82 को बजेटको बारेमा आज सार्वजनिक सुनवाई भइरहेको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, अब यो वार्ड कार्यालयले पनि यो पटक पटक गरेकै हो, नगरेको होइन। अब ऊ चाहिँ अब यो लाइनमा तलमाथि कता कता के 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 तपाईँहरू सक्रिय हुनुहुन्न भन्ने एउटा चाहिँ लान्छना लगाएर ऊ बचिराखेको अवस्था छ। हिजो पनि हामीले सल्लेरीमा भएका मिडिया का साथीहरूलाई हामीले जागरुक गराएका छौँ र आज पनि यस कार्यक्रम यहीँ हाम्रै भूमिमा भएको कारणले यस मार्फत पनि अझ बढी नेपाल विद्युत प्राधिकरणको कानसम्म पुग्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। एउटा पहिलो कुरा भयो। अर्को चाहिँ हामीले अब यो कुरा गर्दा कुरैको दुःख भने जस्तो लिफ्टिङ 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 भनियो, 10 करोडको योजना भनेर एकचोटि हुइमा आएको थियो, यहाँ पाइप अझै देख्न सकिन्छ। योभन्दा 2 वर्ष अगाडि अब यहाँ घर घरका बारी बारीमा आधी पाइप टाँगिएको छ, जोत्न अप्ठ्यारो, हिँड्न अप्ठ्यारो भइराखेको छ। यसको कुनै संरचना बनाएको छैन। बिचबिचमा ट्याङ्की बनेका हुन्, त्यो ट्याङ्कीमा स्थानीय स्रोत हुने उपभोक्ताहरूले पानी जम्मा गरेर काहीँ सदुपयोग गरेका छौँ भने काहीँ चाहिँ लथालिङ्ग छ। यो लिफ्टिङको नाम निशान हराएको छ। यसबाट पनि यो खोजी हुन्छ कि भन्ने हामी अपेक्षा राख्न चाहन्छौँ। र अर्को कुरो यो 16 सडक गोल्डन ट्याङ्गल भन्ने चाहिँ यो ओखलढुङ्गाको बिब्ल्याँटेबाट यो बर्खुसम्म जाने तरिकाले यहाँ खनिँदैछ। यो सल्यानतिर अलिकति विस्तार भएर आएको अवस्था छ र यो हाम्रो पञ्चनकै भोटल्यानीमा यो बिचमा छोडेर भोटल्यानीबाट उता वातिमतिर जाने बाटो खनिएको। यो खन्दै गर्दाखेरि खनेको साल चल्यो, त्यहाँदेखि त्यो मर्मत सम्भार भइराखेको छैन। यो गोल्डन ट्रायङ्गलले हामीले पटक पटक भन्दा पनि यो सुनिराखेको अवस्था छैन। हाम्रा चाहिँ नि जग्गामा ढुङ्गा लडेर खेतीयोग्य जमिनमा खेती लाउन पाएका छैनौँ, भइराखेको बाटोमा वस्तु हिँडाउन पाएका छैनौँ। साबिकको बाटोमा हिँड्न सक्थ्यौँ, अहिले गोल्डन ट्रायङ्गलले ठुलो बाटो खन्यो। यो गत सालको ठुलो पानीले गर्दाखेरि त्यो ठुलो भल आएर ती बाटाको नाम निशाना हटाएको छ। यसका लागि पनि पहल सम्बन्धित निकायसम्म यो ध्यान पुगोस् भन्न म चाहन्छु।
म भूपाल दजराई, पूर्व वार्ड अध्यक्ष, यस सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रम सञ्चालक एभरेस्ट एफएमका प्रबन्ध निर्देशक भानुभक्त निरौलाज्यू, वडाका वडा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, सबै पार्टी प्रतिनिधिज्यूहरू, टोल विकासका प्रमुख प्रतिनिधिज्यूहरू, यस सार्वजनिक सुनवाईमा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइराख्नुहुने सम्पूर्ण पञ्चनवासी अग्रज दाजुभाइ दिदीबहिनीहरू, आमाबुवाज्यूहरू, चालु आर्थिक वर्ष 81-82 को यो सार्वजनिक सुनवाईमा मैले पनि आफ्नो अनुभव राख्न पाउने मौका पाउँदा खुसी लागेको छ। विषयवस्तु थुप्रै अगुवा वक्ताज्यूहरूले भनिसक्नु भएको छ। खास गरी सार्वजनिक सुनवाईमा रहेर केही आचार संहिताहरू रहेछन् जसलाई मैले पालना गर्दै आफ्नो भनाइ राख्न चाहन्छु। यस वडाबाट प्रवाह हुने विभिन्न सेवाको हकमा मैले आफूले जानेको बुझेकोसम्म सन्तोषजनक ढङ्गले नै बढेको छ। किनभने डकुमेन्ट नपुग्नु अलग कुरा हो, डकुमेन्ट र नेटको पहुँच, प्रविधिको पहुँचले भ्याएकोमा वडाबाट हुने सेवामा चाहिँ कुनै गुनासो छैन भन्ने लाग्छ मलाई। अब पालिकाको सिलिङ अर्थात् स्थानीय तहको सिलिङ अनुसार वडाले विनियोजन गरेको बजेटको हकमा समानुपातिक हिसाबले र आवश्यकताको हिसाबले नै रकम विनियोजन गरेको छ। अलिकति अनुगमन त बिचरा गर्नु खोज्नै भएको छ। अब कतातिर वडा अध्यक्षको हत्या हुन्छ, मलाई पनि थाहा छ यो कुरा, कता पुग्ने कता नपुग्ने। अब सामान्य श्रीमान श्रीमतीको झैँ झगडा हुन्छ त्यहाँ पनि पुग्नै पर्यो, वस्तुले बाली खाइदिन्छ त्यहाँ पनि पुग्नै पर्यो, अब कता विद्युत सर्ट हुन्छ त्यहाँ पनि फोन उठाउनै पर्यो। त्यसले गर्दा होला अलिअलि सोचे जस्तो नभएको होला भन्ने गुनासो आयो। तर हामीले हाम्रो विदेशी टोलमा सञ्चालन गरेकोमा चाहिँ कडै अनुगमन भएको छ, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी अरू पनि होस् भन्न चाहन्छु। र विकास सन्दर्भमा थुप्रै अगुवा साथीहरूले भनिसक्नु भएको छ। केही केही वडाभन्दा बाहिर काबुका विकासमा चाहिँ खालि वडाले चाहिँ पहल कदमी गर्ने बाहेक अरू अधिकार केही पनि रहन्न। जस्तै भित्तेको कुरा, खानेपानीको कुरा, लिफ्टिङको कुराहरू उहाँहरूले चाहिँ खबरदारी गर्ने, अब सहजीकरण गरिदिने मात्रै हो। यसको जस अबजस उहाँहरूमा छैन भन्ने लाग्छ। हो, अब चालु भनौँ न क्रमागत रूपमा आइरहेका छन्। अब काम केही गएको आर्थिक वर्षमा चाहिँ केही रकम आएको अरे, तर काम नगरिएको भन्ने कुरा बुझेको छ। अहिले चाहिँ 10 लाख भित्ते खानेपानीको हकमा 10 लाख आएको छ र काम पनि सुरु गरेको हो कि जस्तो लागिरहेछ। र अर्को अलि भन्नै पर्ने कुरा र चाहिँ जस्तो यो सोलुखोला गाङको लघु जलविद्युतको तारपोलमा चाहिँ नेपाल प्राधिकरणको चाहिँ 2 वर्ष अगाडि 6 महिनाको लागि एग्रिमेन्ट गरेर वडा सरकारकै रोबरमा बसेर गरिएको उसमा चाहिँ लाइनिङमा चाहिँ अलि अहिले धेरै जीर्ण भएको हिसाबले धेरै दुःख भइरहेछ। अब यो थुप्रै प्रत्येक वक्ताले पनि यो कुरा जाहेर गर्नुभएको छ। अब यो चाहिँ कस्तो रहेछ भने तपाईँको पहिलाको तारपोलहरू अलिकति हाइटको हिसाबले पनि कम, अब जीर्ण पनि भएको 10-12 वर्ष अगाडिको कुरा र अहिले भर्खरै चैत्र 30-31 गतेको घटना हो। थुप्रै यहाँ क्षति भए, त्यो क्षतिभित्र म आफै पनि परेँ। लगभग 3500 4000को चाहिँ वाइफाईमा क्षति भयो होइन। अनि 15वटा बोल जले।
चार्जर 3-4वटा जले, यसको मारमा म पनि परेको छु। यो पनि चाहिँ वडाले पहल कदमी गर्छ। वडाले भन्दा पनि विशेष गरी यो लोसको सेवा समाजले चाहिँ यसको डाटा, क्षतिको डाटा उठाएको थियो, उठाउनु भएको थियो उहाँहरूले। मैले सामाजिक सञ्जालमा देखेर थिएँ। यो जुन पहल कदमी गर्नुभयो लोसको सेवा समाजलाई पनि व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। कम्तीमा एउटा आवाज चाहिँ उठाउनुभयो। यसलाई चाहिँ अब विभिन्न सञ्चार माध्यम मार्फत पनि अझ यसलाई द्रुत गतिमा चाहिँ अगाडि बढोस्। यो क्षति त पाइएला नपाइएला, तर यस्तो घटना फेरि नदोहोरियोस् भन्न चाहन्छु। सकेसम्म वडा सरकारले, पालिका सरकारले चाहिँ यो गाङ्कुको लाइनको बत्तीको तारपोलबाट चाहिँ अलग राखेर आफ्नै एनीकै लाइनमा चाहिँ गर्न सके क्षतिबाट चाहिँ कम हुन्थ्यो होला भन्ने लाग्छ। अर्को कुरो विषयगतमा अब हाम्रो वडामा भनौँ न स्थानीय सरकारको एउटा परिकल्पना अनुसार प्रत्येक वडामा चाहिँ एउटा इन्जिनियर, सरी एउटा प्राविधिक सब इन्जिनियर, एउटा कृषि प्राविधिक, भेट भन्नु पशु चिकित्सा भए बमोजिम हाम्रो 3 नम्बर वडामा चाहिँ पर्याप्तै छ। यहीँ हुनुहुन्छ हाम्रो मिसहरू, सरहरू, सुदीप सर कहाँ जानुभयो होइन। अब उहाँहरू परिकल्पना अनुसार आएको छ, तर अलिकति हामीले यो साल चाहिँ यो बिउ बिजन चाहिँ पाइएन। यो म सामान्य कृषकको पनि भूमिका निर्वाह गर्छु। समयमा बिउ बिजन आएको छैन, बिचरा उहाँहरू अफिसमा बस्नु भएको छ, गोलीगट्ठा बेगरको पुलिस जस्तो क्या बस्नु भएको छ। त्यसले गर्दा वडा अध्यक्ष मार्फत, वडा सदस्यहरू मार्फत सम्बन्धित निकायमा, गाउँपालिकामा ध्यान आकर्षण गर्न चाहन्छु, यो बिउ बिजन बेलैमा आओस्। विषादी चाहिँ मैले प्रयोग गरेको छुइनँ, म खेती गर्छु। विषादीलाई चाहिँ मैले खासै महत्त्व दिन्न। विभिन्न रोग व्याधि यो पशु सम्बन्धीको चाहिँ कहिलेकाहीँ हाम्रो सुदीप सरलाई मैले कन्ट्याक्ट गर्छु, उहाँले दिनुभएको छ। त्यही हो, अहिले वर्तमान रूपमा चाहिँ यही कृषि सम्बन्धीको बिउ बिजन चाहिँ पाइएको छैन। यतातिर पनि म वडा सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। र अन्त्यमा यो गएको सार्वजनिक सुनवाईमा पनि यो कुरो उठेको थियो, जस्तो अहिले सुमन सरले रेडक्रसको विषय उठाउनुभयो। यो रेडक्रसको तत्कालीन र निवर्तमान सभापति मै छु। अब मैले यसको विषयमा जवाफ दिनै पर्छ। केशव सरले पनि उठाउनुभयो। यो के ठ्याक्कै के भएको छ भन्दाखेरि 69-70 सालको कुरा हो। अब यो एकादेशको हुन लाग्यो, तर यसलाई चाहिँ हामीले गत साल चाहिँ यही यस्तै सार्वजनिक कार्यक्रममा शम्भु सरले कुरा उठाउनु भएपछि हामी चाहिँ झस्क्यौँ, छायाबाट खस्यौँ। हामीले भुलिसकेका थियौँ त्यो संस्था कहाँ गयो के भयो थाहा थिएन। उहाँले यस्तै कार्यक्रममा चाहिँ उठान गर्नुभयो, विषय उठाउनुभयो। त्यस पछाडि हामी जमर्को कस्यौँ अनि लगभग 12 वर्ष भएको रहेछ। मतलब रेडक्रस स्थापना गरेको 12 वर्षमा एकचोटि, 13 वर्ष भएको रहेछ, 13 वर्षमा एकचोटि अडिट गरेर रहेछौँ। अनि त्यो रेडक्रसलाई अब भनौँ न 12-13 वर्ष पछाडि बल्ल बल्ल हामीले संस्थागत रूपमा बिउतायौँ, अडिट गऱ्यौँ। त्यस पछाडि अब अधिवेशन मार्फत नयाँ के भन्छ पदाधिकारी हस्तान्तरण गर्नुपर्ने, यो पनि मैले केही समय अगाडिदेखि पहल गरिराखेको छु। लगभग फागुनभित्रै गरौँ भन्ने, फागुनमा गरेर चैत्रतिर, फागुन चैत्रमा सक्ने हो कि भनेर मैले उ गरेँ, कोर्डिनेसन गरेँ। जिल्ला रेडक्रस सभापति चाहिँ काठमाडौँ हुनुहुँदो रहेछ, आएपछि सल्लाह गरेर गरौँ न भन्नुभयो। त्यसपछि अस्ति वैशाख लागेपछि आउनुभएको छ। म अस्ति गएँ, गएपछि त्यहाँको विधि प्रक्रिया बुझ्दाखेरि अब विभिन्न 12-13 वर्षको दायित्वहरू बुझाउनु पर्ने। त्यस पछाडि यो वैशाख जेठभित्रै अधिवेशनको चाहिँ ड्युरेसन रहेछ, टाइम चाहिँ यतिभित्र गर्नुपर्ने रहेछ। त्यसले गर्दा ल ठिकै छ, तपाईँहरूले त्यहाँ मिटिङ बस्नु होला, एक दिन कहिले इन्फर्म गर्नुहुन्छ, त्यस पछाडि हामी प्रतिनिधि खटाउँछौँ। गर्ने नै हो भने ठिक छ, अब तपाईँहरूले चाहिँ दायित्व पुरा गर्नुहोस्, त्यस पछाडि हामी प्रतिनिधि मार्फत खटाएर त्यहाँ इच्छुक को को हुनुहुन्छ अथवा तपाईँले गर्ने कि भन्नुभयो। अब त्यस पछाडि ल ठिक छ भनेर मैले त्यो अवस्थासम्म रेडक्रसलाई चाहिँ बिउताएको छौँ। अलिकति पहिला ऋण लगानी गरेको थियो, त्यो ऋण पनि ऋण बापतको पैसा पनि दाखिला गऱ्यौँ ब्याजसहित। अब यी नै हुन् रेडक्रसको विषयमा भन्नुपर्दाखेरि। भन्दै मैले यो सार्वजनिक सुनवाईमा मेरो आफूलाई लागेको कुरा यी नै अन्त्य गरेँ।
नमस्कार सबैलाई।
यहाँहरूको जति पनि प्रश्नहरू छन् वडा अध्यक्षज्यूले पनि हरेकको नोट गर्नुभएको छ र यसलाई सम्बोधन गरिदिनु हुन र चित्तबुझ्दो जवाफ दिनुहुनका लागि आजको कार्यक्रमका सभापति तथा यस वडाका वडाध्यक्ष इन्द्रमणि निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दाहाल।
र म यहाँहरू सम्पूर्णमा पुनः धन्यवाद भन्न चाहन्छु। अब यो सार्वजनिक सुनवाई कार्यक्रममा यो प्रश्न प्रति प्रश्न भए चाहिँ यसको निचोड निस्किन्छ। यहाँहरूले धेरैवटा प्रश्न चाहिँ राख्नु भएको छ। म तपाईँहरूले भनेको प्रश्नको ठ्याक्कै उत्तर त पाउनुहुन्छ हुन्न, तैपनि म प्रयास गर्नेछु। अब मैले गर्न सक्ने कोही आश्वासनले होला, कोही ठ्याक्कै उत्तर पाउनु होला, प्रयास गर्नेछु र म क्रमागत तपाईँहरूको प्रश्नतिर चाहिँ जान्छु, ध्यान दिएर। म हाम्रो सुमन निरौलाज्यूले चाहिँ सर्वप्रथम त प्रश्न कृषि कार्य सम्बन्धी राख्नु भएको छ। म क्रमागत सबैको उत्तर दिने प्रयासमा छु। अब तपाईँहरूलाई ठ्याक्कै कति त प्रश्नहरू दोहोरिएका छन्, त्यसलाई म खासै त्यो दोहोरिएका प्रश्नलाई चाहिँ म दोहोऱ्याउँदिनँ र सुनिदिनु। अब कृषि कार्यमा भन्नुभयो, कृषि कार्यमा चाहिँ के हुँदो रहेछ भने धेरैवटा हाम्रो पूर्व वडाध्यक्षले पनि कुरा उठाउनुभयो। कृषि कार्यको चाहिँ गत साल चाहिँ यो कृषि कार्यका बिउ बिजनको कुरा चाहिँ अब अनुदानमा 25% 50% अनुदानमा बिउ बिजन आयो। अब बिउ बिजन कति लानुभयो, कति चाहिँ डिस्प्यार भयो, कति लानुभयो, कति अब खर्च पनि हुँदो रहेछ। यही अहिलेको फर्सी, काँक्रा यस्तै फलफुलसहित सामान्य तरकारीहरूका बिउ बिजन आउँदो रहेछ। र अहिले त्यो कार्यक्रम पालिकामा के छ, आउँछ आउँदैन मैले पनि याद गरेको छैन। जरुरत छ भने म तुरुन्त यसलाई चाहिँ म आजै फोन गरेर यो बिउ बिजनको विषयमा हाम्रो यो पञ्चलको भूगोललाई चाहिँ भ्याउँछ म प्रयास गर्नेछु। अरू चाहिँ यो विषादी सम्बन्धको चाहिँ 2 साल अघि हामीले आँपलाई विशेष पालिकाकै फोकस र पञ्चनमा आँपहरू चाहिँ सुरक्षा गर्नुपर्छ भन्ने एउटा कार्यक्रम भएकोले 2 साल अघि चाहिँ हामीले आँपको विषादी प्रयोग गऱ्यौँ। त्यो विषादी चाहिँ कम भएको कारणले अनि एकपटक मात्रै प्रयोग गर्यो। मोटामोटी आँप चाहिँ अलिअलि चाहिँ केही कृषकहरू हामीले नै पनि खान पाएको जस्तो अनुभव भएर अहिले आँपको एउटा कार्यक्रम ल्याएको छ। त्यसलाई चाहिँ हामीले 50,000 रुपियाँ लगानीमा चाहिँ हाम्रो वडाकै बजेटमा विषादी ल्याएको छ। पहिलो एक फेज कति टोलहरूमा चाहिँ प्रयोग गरिसकियो, फेरि एउटा टोलमा आएपछि त्यो सबै नै लाउनु पर्दो रहेछ। अनि कति टोल भोर्लेनीतिर चाहिँ बाँकी छ, अब पञ्चनतिर, अब बेसीतिर पनि तपाईँहरू यहीँ हुनुहुन्छ, आफ्नो टोलमा उहाँ प्राविधिक आउनुहुन्छ, आउँदा चाहिँ सपोर्ट गरेर उहाँ पनि अब कति त अल्गो रुखहरू हुन्छ होइन, सहयोग गरेर आफ्नो टोलमा खटेर लानु होला, कति छुटेको होला छुटे ठाउँमा लानु होला। अनि यो पहिलो उ गरेपछि फेरि दोस्रो पटक चाहिँ कति दिनपछि लाउनु पर्छ, हामीले 3 पटकै आँपमा विषादी लाउने गरी हामीले यो कार्यक्रम ल्याएका छौँ। यसमा चाहिँ तपाईँहरूको पनि सहयोग छ कृषि कार्यको कार्यक्रम चाहिँ। अब कृषिमा अब अरू मकैको अब यो फौजी किरा के के भन्छ त्यो चाहिँ अब वर्षै पछि हुन्छ, एक साल चाहिँ हामीले लगायौँ। त्यो विषादी लाउनु पर्ने भयो भने यो विषादीले हुन्छ कि अर्को विषादीले हुन्छ, त्यसका लागि पनि मकैको चाहिँ दैनिक वार्षिक हिसाबमा यो विषादी प्रयोग कति ठाउँले गर्नुभएको छ, किराहरूले अत्यधिक उ गरेको छ। अब कृषि सम्बन्धीको चाहिँ म त्यसै तपाईँहरूलाई जानकारी दिएँ। अब यो आँपको प्रयोग गरिन्छ, तपाईँहरूले सहयोग गरेर सबैमा लाउनलाई आफूले पनि सहयोग गरिदिनु होला भन्ने म सुमनजीको यो कृषि सम्बन्धीको प्रश्न चाहिँ त्यसरी तपाईँहरूलाई उत्तर दिएँ। अब रेड क्रस सम्बन्धी पुनर्गठनको कुरा चाहिँ अब हाम्रो पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँ नै हुनुहुन्थ्यो। उहाँले पटक पटक यो कहिले गरौँ कहिले गरौँ भनेर यसलाई कहिले गरेर 2-3 महिना अघि पनि भन्नुहुन्थ्यो मलाई, लु न कहिले गरेर उपस्थिति बोलाएर गरौँ न यो यसलाई चाहिँ बिट मारौँ भनेर मैले पनि भनेको थियो। उहाँबाटै उत्तर पाउनुभयो होला सायद, यसको चाहिँ उहाँ नै हतारिरहनु भएको छ। धेरैपल्ट उहाँलाई चाहिँ यो एउटा सानो यो के भन्छ नि एउटा उखान खाइ नपाई छालाको टोपी लाई जस्तो उहाँलाई पनि भयो। अब उहाँले यसबाट मुक्त हुँदा पनि हुन्छ, अब तयार गर्नुभएको छ, छिट्टै एउटा भेटघाट बोलाएर गरिदिनुहुन्छ भन्ने म पूर्ण आशामा पनि छु र गर्नु पनि हुन्छ। अब र रेड क्रस अब कसैले गरेन भन्दा पनि गर्ने साथीहरू चाहिँ एकदम एकदम एक्टिभ खालको बस्नुहोस्, उहाँको भन्दा लोते खालको फेरि भयो भने चाहिँ अब राम्रो खालको टिम बन्नुहोस्, उहाँ हस्तान्तरण गर्न आतुर हुनुहुन्छ जस्तो मलाई चाहिँ लागिरहेको छ होइन। त्यसभित्रको दायित्व सबै जिम्मा लिनुपर्छ र अब यो जोस पनि एउटा युवासँग चाहिँ हुँदो रहेछ। हामीले पनि युवा हुँदा हामी पनि केही पदमा थियौँ होला लिउँ, अब बुढो हुँदै गयो, अब तपाईँहरू को कसले गर्नुहुन्छ, तर टिम चाहिँ खडा गरेर जिम्मा लिने हिसाबले पनि बस्नु होला, किनभने भोलि हस्तान्तरण गर्ने कसलाई जिम्मा लाउने भन्ने कुरा पनि एउटा खड्किन सक्छ कि जस्तो मलाई लाग्छ। र अब मैले सुमनजीको प्रश्नलाई यसरी उत्तर दिएँ, चित्त नबुझे फेरि प्रतिप्रश्न गर्न पनि सक्नुहुन्छ। अब नवराज निरौलाबाट धेरैवटा प्रश्न आएको छन्। अब जायज हो, यसरी तपाईँहरूले प्रश्न गर्दै गर्दा हामी पनि अब यसलाई चाहिँ के तपाईँहरूले प्रश्न गरे उत्तर दिने ठाउँ हुन्छ होइन। अब गोरेटो बाटो भन्नुभएको छ, यो यथार्थ पनि हो, जायज हो। यो मोटर बाटोले गोरेटो बाटो विस्थापित भएका छन्, तर गोरेटो बाटो विस्थापित हुँदै गर्दा अब तपाईँहरू टोल टोलमा योजना माग गर्नुहुन्छ, गोरेटो बाटोकै ल्याउनुहोस् न तपाईँको लोस्कुबाट, ल गोरेटोमै हाल्नु। तपाईँको लोस्कुमा चाहिँ मोटर बाटो सोलिङ भन्नुहुन्छ, मर्मत भन्नुहुन्छ, गोरेटो बाटो ल्याउनुहोस्। तपाईँहरूलाई गोरेटो बाटोको आवश्यकता टोल विकास संस्था मार्फत बजेट हामीले दिने भएकाले टोल विकास संस्थाले जुन प्राथमिकता राखेर, हाम्रो प्राथमिकता धेर थोर होला, हामीले पहल गर्छौँ, तर तपाईँहरूको प्राथमिकता जुन आवश्यक छ त्यो प्राथमिकता गरेर ल्याउनुहोस्। तपाईँको कुरा जायज छ, आवश्यक पनि हो। तर अब 50,000ले खनिने बाटा चाहिँ 3 लाखको बजेट चाहिँ लिएर नआउनुहोस्। तपाईँहरूको कुरो जायज हो। सबै ठाउँका गोरेटा बाटाहरू केही विस्थापित भएका छन्, केही आवश्यक बनाउनु पर्नेछ। अब ठिक हो, तपाईँको कुरा यसरी गर्ने, तर प्राथमिकता तपाईँको टोलमा पारेर ल्याउने प्रयास गर्नुहोला। अब वडा कार्यालय भवनको पनि कुरा उठेको छ। यो वडा कार्यालय भवन चाहिँ के हो भने अब यो वडा कार्यालय भवन हाम्रो पहुँचले हाम्रो वडाको बजेटले बनायो भन्ने एउटा कार्यविधि बनेदेखि हामी यसको हाम्रै बजेटले, तपाईँहरू एक साल बजेट लानुहुन्न त यो बजेटले हामी वडा कार्यालय एक साल दुई साल हामी बनाउँथ्यौँ। हामीलाई अब विभिन्न किसिमका शीर्षकहरूमा बजेट बाँड भनेर आउँछ, कोही 5 लाखभन्दा मुनिका यति, कोही 5 लाखभन्दा माथिका यति भन्छ। अनि अरू अरू वार्डमा चाहिँ पूर्व पहिला गाविसहरू फुटेका ठाउँमा चाहिँ जिल्ला समन्वय र गाउँपालिकाको समपूरक बजेटबाट केही भवनहरू बने। अब यहाँ चाहिँ भवन बनाउनु पर्छ भनेर भन्दा मैले 5-7 दिन भयो होला सायद यो भवन बनाउनु पर्छ भनेर हाम्रो समन्वय प्रमुख हुनुहुन्छ। हाम्रो बनाउने बेला चाहिँ बजेट सकियो अरे, उहाँकै मुखबाट सुनेको, यो गाउँपालिकासँग सहकार्य र वडाले बनाउन सकियो भने एक खालको हामीलाई चाहिँ समपूरकको बजेट छैन अरे। लु जिल्ला समन्वयबाट 60% बजेट भए गाउँपालिकालाई हामी भनसुन गरेर अथवा वडाबाट थपथाप गरेर हामी बनाउने प्रयासमा छौँ। हाम्रा पालामा सकिन्छ सक्दैन, तर मुद्दा उठाइसकेपछि एक दिन बन्छ, बन्नुपर्छ। तर यही भवन चाहिँ ठुलो भवन बन्नु हुँदैन भनेर फेरि भेषराज निरौलाले चाहिँ उ गर्दा यो चाहिँ अब हामीलाई उत्तर दिनेलाई चाहिँ के दिनु, अब ठुलो भवन चाहिएन। अब कति सेवा लिने मान्छेहरूलाई अरू वार्ड वार्डमा बनेको देख्दा हामीलाई पनि बनाउनु पर्थ्यो नि मिलाएर भन्ने हामीलाई पनि छ। तर तब उहाँ एकजनाबाट चाहिँ हुँदैन 15-20 लाखको भवन। 15-20 लाखको भवन त खासै केही पनि बन्दैन, यत्तिकै बन्दैन भनेपछि सेवा जनताको अब सेवा प्रवाह सहज हुनको लागि भौतिक संरचना पनि आवश्यक भएको हुनाले यसलाई चाहिँ हामी अब अझै प्रयास गर्छौँ। पैसा सकियो समन्वय भन्ने भएपछि अब गाउँपालिकाले अब त्यसलाई के हुन्छ, अब यो हाम्रो के भएको छ भने अब यो गाउँपालिका र जिल्ला समन्वय चाहिँ अब गाउँपालिका र जिल्ला समन्वय दुईजनाको कुरो मिले यो छिटो बन्ने हो। अब पूर्व ठग र पश्चिम ठग भन्ने एउटा कथा छ नि, त्यो त्यस्तो भए चाहिँ नबनेको कारण त्यो हो, मलाई त्यसरी लाग्छ। मुखलीको बन्ने तर्खरमा त त्यो पनि यो साल टेन्डर हुन्छ होला, आगम बन्छ होला जस्तो मलाई लागिरहेको छ। त्यो भवनको विषयमा चाहिँ यसरी नबन्दा पनि अब यसलाई हामी यो छाउने कार्यक्रम चाहिँ यो आगामी सालमा गर्छौँ र यो नबन्दा पनि केही नबिग्रिने खालको वातावरण चाहिँ हामी तयार गर्छौँ। अब अलिअलि पुरानो जस्ता भयो, चुन छ पनि होइन। अब यो वडा कार्यालय भवन चाहिँ यसरी अब यो विद्युत सम्बन्धी चाहिँ सबैतिर एउटा प्रश्न भयो, सबै कमन प्रश्न छ। यो उठाउनु पर्ने प्रश्न उठाउनु भयो तपाईँहरूले। अब लोस्कु सेवा समाजले अस्ति एउटा अनुगमन कलेक्सन गर्नुभयो, क्षतिको कलेक्सन। म चाहिँ अब काठमाडौँ थिएँ। अब मलाई चाहिँ तल माथि के अरे जिल्ला प्रहरी एयरपोर्ट प्रहरी कार्यालयबाट चाहिँ फोन आएको थियो, तपाईँहरू गएर हेरिदिनु गर्नु, म यहाँ छु भन्ने कुरा भयो। भरे जाँदा सरजीवन त पर्दैन भन्नु, सरजीवन पऱ्यो भने पछि गरौँला, कलेक्सन चाहिँ गरिदिनु भनेर तपाईँहरूको सहयोगमा अब एउटा क्षतिको डाटा सङ्कलन गर्नुभयो। यो यस्ता क्षतिहरू सामान्य भइराखेकै घटना हुन्, तर यो विद्युतलाई चाहिँ के छ भने अब हाई टेन्सन लाइन पूर्ण रूपमा सङ्ख्यात्मक हिसाबमा पुरा भएको छ र एलटी पोलहरू चाहिँ हामीलाई यो साबिक 3 नम्बरमा आधी, 1 नम्बर भनेको पञ्चन र पैरथाम भोर्लेनीमा चाहिँ साबिक 3टा वार्डमा चाहिँ पूर्ण रूपमा लगभग 200वटा पोल चाहिँ अभाव छ। अरू कुरा यसले नेपाल विद्युत प्राधिकरणले नै भनौँ न, त्यसले चाहिँ अब हामीलाई 200वटा मोटामोटी पोलको चाहिँ व्यवस्था गरिदियो भने यो संरचनाहरू त्यसमा सारिन्थ्यो। नत्र पनि अब यो हामीलाई अहिले तारपोल व्यवस्था भइसकेको ठाउँमा चाहिँ उसको लाइन चाहिँ प्रसारण गरिदिएर उसकै ट्रान्सफर्मर सञ्चालन गरिदिए क्षतिको कम हुने थियो भन्ने हामीलाई लागेको छ। र यो चाहिँ अब नेपाल विद्युत प्राधिकरण र पञ्चनको क्षति सम्बन्धीको चाहिँ यो रेडियो एभरेस्टबाट चाहिँ यो जनताले उठाउनु भएको कुरालाई चाहिँ कार्यालयसम्म लगेर र सम्बन्धित निकायमा घचघचाउनको लागि म हाम्रो रेडियो एभरेस्टका सञ्चालक भानुभक्त निरौलाज्यूलाई पनि पुनः आग्रह गर्न चाहन्छु। यसले चाहिँ हामीले पटक पटक उठायौँ, हामी गएर बात छौँ, तर अब कति के गर्ने, उसको चाहिँ पूर्ण रूपमा एकाधिकारै छ, यो तानाशाह प्रवृत्ति नै छ। यसको लागि चाहिँ यहाँ त यस्तो गर्दैछ भनेपछि नकराउने वार्डमा पनि नभन्ने वार्डमा पनि यसको मोनोपोली हिसाब छ। र नेपाल विद्युत प्राधिकरणसँग तपाईँहरू हामी सँगै जाउँ, हामी अघि लाग्न तयार छौँ। के गर्नुपर्ने हो हामीलाई अब जसरी भए पनि यो माइक्रो हाइड्रोको संरचनाबाट चाहिँ उसको तारपोलको संरचनामा चाहिँ पावर विस्थापित, पावर चेन्ज गरियोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। र यो पहल कदम यो अब यसमा हामीले आफैले गर्न सक्ने कुरा गाउँपालिकाले गर्न सक्दैन, गाउँपालिकाले पनि भन्ने नै हो। यो कुरा चाहिँ म यो सार्वजनिक सुनवाई मार्फत चाहिँ तपाईँहरूलाई अब मेरो आफ्नो भनाइ राख्न चाहेँ विद्युत सम्बन्धीको। अब सिपमूलक कार्यक्रम भनेर नवराजीले नै भन्नुभएको छ। अब सिपमूलक कार्यक्रमको चाहिँ कुरा ठिक उठाउनु भयो, तर सिपमूलक कार्यक्रममा तपाईँले उठाउनुभयो, गत साल पनि मौरीको तालिम हामीले अब जिल्ला घरेलु विकास कार्यालयबाट गऱ्यौँ। अहिले सिपमूलक कार्यक्रम लिइदिनुहोस् लिइदिनुहोस् भनेर चाहिँ हाम्रो उद्यमशीलताको त्यो प्रेम भन्ने चाहिँ मान्छे 5 पटक यहाँ आइसकेको, तर यहाँ के को सिपमूलक कार्यक्रम लिने, तपाईँहरूको इच्छा के छ भनेर उ गर्दा अस्ति एक दिन चाहिँ हाम्रो केशवजी हुनुहुन्थ्यो, दुई चारजना साथीहरू के लिने भन्दा बाँस सम्बन्धीको लिने भनेर छनौट गरेको छ। अब भोलि सिपमूलक कार्यक्रममा कार्यक्रम ल्याइसकेपछि तालिम लिनेको सङ्ख्या चाहिँ फिक्स हुनु पर्यो। तपाईँहरूको यो अहिले चैत अब वैशाख जेठको फुर्सदको समयमा भन्दा पनि त्यो तालिम लिनेले चाहिँ नियमित रूपमा लिनुभयो भने ठिक छ। त्यो बाँसको छनौट गरेको छ, म यसको लागि चाहिँ पहल कदमी गर्छु। अब सिप लिने एकजनाका लागि सिपमूलक तालिम हुँदो रहेछ, कम्तीमा 15-20 जना चाहिँ नियमित तालिम लिने मान्छे हुनुपर्छ। यो कुरो चाहिँ उठाउनु जायज उठाउनु भयो, तर यसमा ऐक्यबद्धता भएर तपाईँहरू तालिम लिनेको पनि एकता भएर उपस्थित हुनुपर्छ। तालिम लिनुहोस्, सिकेका कुराहरू चाहिँ कार्यान्वयनमा, अब सिप सिकेपछि बाँसको काम भने बाँसको समस्या यहीँबाट होस्, अब ढाकाको हो भने ढाकाको होस्। अब गत 2-3 साल पनि हाम्रो भूपालजीहरूले चाहिँ अब सिलाइ कटाइका केही कुराहरू सिकाउने 15 महिना 2 महिना तालिम दिनुभयो। सायद अहिले लुगा सिलाउनु पऱ्यो भने चाहिँ सल्लेरी नेले नै जानुपर्छ होला, त्यस्तो चाहिँ नहोस्। सिकेपछि यहाँ पनि केही काम चलाउ चाहिँ होस् भन्ने म यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। अब स्वास्थ्य शिक्षा क्षेत्रको कुरा नि नवराजले उठाउनु भयो, भएका एउटैले सबै उठाउनु भयो। अब के कता दिउँ कता दिउँ हो। अब स्वास्थ्य सम्बन्धीको अब कुराहरू हाम्रो केशवजीले पनि त्यसमा जोड दिनुभयो, जायज कुरा हुन् होइन। अब यो स्वास्थ्य सम्बन्धीको चाहिँ ज्येष्ठ नागरिकहरूलाई घरैमा गएर दिने उपचार सकिन्छ नसक्ने होइन, यो ठाउँ ठाउँमा भएका पनि छन्, यो दिनु पनि पर्छ, त्यसलाई उ गरौँला। शिक्षा सम्बन्धी चाहिँ अब शिक्षा क्षेत्रमा चाहिँ के केटाकेटीको के डट पेन पेन्सिल हरायो भन्नुभएको थियो जस्तो लाग्यो होइन?
बैठकमा उठेको हो त हुन्छ नि,
होइन होइन होइन, म प्रत्येकको उत्तर दिने उ गर्छु अनि चाहना हो।
चाहना हो
अब डट पेन पेन्सिल हराउने चाहिँ हाम्रै केटाकेटीले चोरेर हो, त्यहाँ शिक्षकको पनि कमी कमजोरी छैन, हाम्रै केटाकेटी चोर्ने, एउटाले अर्का झोलाभित्र राख्यो भने बाहिर निस्केको बेला अब अर्काले चोर्ने, त्यसको लागि चाहिँ हामी आफै सुध्रिने हो। बरु त्यस्ता इसिडी 1 2 3 4 कक्षासम्मलाई चाहिँ स्कुलमै कापी कलमको व्यवस्थासम्म चाहिँ गर्न सकिन्छ सामान्य, त्यो कुरा चाहिँ
त्यो एउटा डर बनाएर त्यही डरमा राख्ने कुरो गरौँ भन्ने कुरो हो।
राखेर फेरि भोलि स्कुल घरमा जानु पर्यो नि, लेख्छ नि त त्यसले।
भोलि फेरि त्यसो गर्दा हराउँदैन नि।
अब लु धन्यवाद तपाईँको लागि, के रहेछ अब बुझाउँला यसको अब व्यवस्था पनि के हुने रहेछ सबै कुराको अब ज्ञान हामीसँग पनि छैन र छ भने त्यो पनि अब त्यत्रो बनाउनको समस्या छैन नि। ल तपाईँको उत्तर अब हाम्रो अमिर कुमार राई राजुले केही आफ्नो मन्तव्य राख्नुभएको छ,
यसमा प्रश्न गर्न पाइँदैन?
पाइन्छ। पहिला म उत्तर दिइसक्छु अनि नपाउने भन्ने कुरा। अब यो मलाई चाहिँ ठ्याक्कै हाम्रो अब प्रतिनिधिमूलक साथीहरूले उ गर्नुभयो, बडो अप्ठ्यारो। मैले अनुगमन कहाँ चाहिँ कमजोर गर्ने त्यो कुरो ठ्याक्कै भनिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। अब उहाँले पनि त्यही भन्नुभएको छ, अनुगमन नभएको, केशवजीले पनि अनुगमन नभएको भने त्यो कुन योजना अनुगमन भएन, कुन योजनामा पक्षपात भयो, केशवजीले पक्षपातै भन्नुभएको छ। त्यसको उत्तर चाहिँ तपाईँहरूले फेरि मलाई प्रश्न गरिदिए हुन्थ्यो भन्ने लाग्छ। कुन योजनामा चाहिँ अब अनुगमन नभएको ठ्याक्क नोटिस गरेर गर्नुपर्ने, कुन योजनामा सुधार गर्नुपर्ने हो, हामीलाई पनि मौका दिए। हामीले काम गरेको भने तपाईँहरू मध्येबाटै काम गरिएको योजना हुन्। अब कमसेकम अनुगमन नभएका योजनाहरू हामीलाई कति पुगिएन पनि होला काम गर्दै जाँदा, त्यो कुरा चाहिँ जानकारी भयो हुन्थ्यो र कहाँ पक्षपात कहाँ त्यो भन्ने कुरा केशवजीले गर्नुभयो, त्यो कुरा मलाई जान्न उत्सुक पनि छ। र हामीले अनुगमन सकेसम्म म कति कुराहरू चाहिँ अब राम्रो होस् भन्ने चाहन्छु। अब काम गर्ने स्थानीय मान्छे हुनुहुन्छ वडा स्तरको बजेटमा, र अब चाहँदा चाहँदै पनि अब कति योजनाहरू चाहिँ सम्पन्न भइसकेपछि हेर्न जाँदा कति चाहिँ बरु पैसो घटाइदिने नियमसम्म छ, पैसो फुल पैसा दिँदैनन्। काम चाहिँ राम्रो होस् र पैसा फुल पैसा आओस्, फुल इस्टिमेट अनुसार पैसा आओस् भन्ने हाम्रो चाहिँ चाहना हो। अब यो अलिकति योजना सम्बन्धी कुरा भएकाले हो। अब यो आगलागीको लागि ट्याङ्की भन्नुभयो, जायज कुरा हो। यो चाहिँ अस्ति हाम्रो यो राष्ट्रिय योजना आयोगमा चाहिँ हाम्रो कृष्ण दाई हामी गाउँपालिकामा हो कि यहाँ कता हुँदै गर्दा अध्यक्षसँग कुरा हुँदाखेरि आउनुहोस् भन्दा राष्ट्रिय योजना आयोगमा चाहिँ यो चाहिँ एउटा यो सिँचाइ अन्तर्गत पर्ने यो चाहिँ के हो रिचार्ज लेभल भन्छ अथवा यसलाई चाहिँ आगलागीलाई पनि समेट्दो रहेछ। यो चाहिँ राष्ट्रिय योजना आयोगमा हाम्रो जिल्ला समन्वय प्रमुखले चाहिँ पठाउनु भएको छ। तपाईँले भने जस्तो यो डाँडोमा चाहिँ हो भने आगलागीमा पनि काम दिने, कहिलेकाहीँ चाहिँ त्यो उँधोका जमिनहरूलाई चाहिँ रिचार्जेबल पानीहरू कहिले पोखरी ठुलो पोखरी एउटा बलियो ठाउँमा थाप्ने हो भने यो चाहिँ राष्ट्रिय योजना आयोगमा पठाएको कुरो छ, तर बजेट चाहिँ अलि थोर इङ्गित गर्नुभएको छ। यो चाहिँ हामीबाट होइन, हामीले सिफारिस गर्नेमा कुनै पनि कमजोरी हुँदैन। यो चाहिँ ठुलो बजेट लाग्ने, ठुलो भोल्युमको बजेट लाग्ने योजना रहेछ। यो चाहिँ जायज हो। यसका लागि चाहिँ पुनः के गर्नुपर्ने सबैले आफ्नो निकायबाट उ गर्नुहोस्, हामी उ गर्न तयार छौँ, समर्थन गर्न तयार छौँ। अब सानातिनो पोखरी भनेको 20, 40, 50 लाख लाग्ने रहेछ यो रिचार्जेबल पोखरी। आगलागीहरूको लागि चाहिँ डाँडोमा बनाउँदा चाहिँ आगलागी नियन्त्रणको लागि पनि काम गर्दो रहेछ यसले। अब देवराज निरौलाले खानेपानीको कुरा गर्नुभयो, कृषि सम्बन्धी पनि कुरा गर्नुभएछ। कृषि सम्बन्धीको कुरा त्यही भयो होइन। कुटानी पिसानी मिलको छ मैको खोला। खानेपानीको चाहिँ देवराज निरौलाले भनेको कुरा र हाम्रो भेषराजले भनेको कुरा ठिक हो। यो अब खानेपानीको तपाईँहरूको समस्या पनि छ, हाम्रो पनि त्यस्तै हो, तपाईँहरूको त्यस्तै हो, समस्या छ। अब अहिले यो योजना चाहिँ यो हाम्रै कार्यकालमा चाहिँ एकजना प्राविधिक आउनुभएको 17-18 योजना डिपिआरमा पठाएको, 13वटा योजना डिपिआर गरेर पठायो। त्यसमा अहिले गर्ने कि आगम गर्ने भनेर गर्दा तपाईँहरूको अहिले गरौँ भनेर हामीले छलफल गरेर हाम्रो वडाकै निर्णयबाट अहिले गर्ने भनेको। अब काम गर्ने मान्छे कमल राई अध्यक्ष, हाम्रो किशोर राई सचिव हुनुहुन्छ। अब काम गर्न ढिला भयो भनेर म कराइरहेको छु। अब त्यही खानेपानी हो, मर्मतको लागि कहाँ कस्तो ट्याङ्की बनाउने इन्टेकमा अथवा मुहानमा इन्टेक बनाउने, यहाँ कत्रो ट्याङ्की त आरसिसी नै हुन्छ, अब छिटोभन्दा छिटो बनाउनुहोस् भनिरहेको छ। समस्या पनि छ। अब यतिखेर पानीको घट्दो क्रम भनेको पानी सबभन्दा घट्ने भनेको यही सिजनमा पनि हो, समस्या पनि छ। अब यसलाई चाहिँ छिटो हामी पनि भनिरहेको छौँ, किनभने यो डिभिजन कार्यालय ओखलढुङ्गा खानेपानी डिभिजनले चाहिँ क्वान्टिटीको आधारमा मात्रै पैसा दिने भनेर कामै भएन भने भोलि नदिन पनि सक्छ। त्यस भएकाले काम अब 14 घन लिटरको ट्याङ्की भनेपछि धेरै ठुलो हुन्छ। अब तपाईँहरूको योजना परेको छ, कति योजना नपरेर के गर्ने भन्ने छ। योजना परेकोलाई चाहिँ अब किनभने सान्त्वना
खानेपानी पनि तपाईँले एउटै नगर्नु, धेरैवटा छन् नि त खानेपानी, त्यो सम्बोधन भएको छ नि त त्यहाँ, त्यो हुनु नि
तपाईँहरूको अहिले खाइरहेको पानी डिपिआर भएको प्रदेशबाट आएको, अर्को खानेपानी मुहान खोज्नुहोस्, तपाईँहरू कहाँ छ मुहान?
त्यो बेग्लै हो नि त, हामीले खाएको बेग्लै हो।
अनि मुहान बेगारको पानी त कुन चाहिँ खानेपानीको गरिदिनु होइन? तपाईँहरूलाई एउटै टोललाई 3-4 वटा मुहान त्यहाँ दिन सक्ने पनि कुरा आएन।
त्यसलाई मजबुत गर्ने हो, त्यहाँ लिने हो। त्यो तपाईँहरू उपभोक्ता हुनुहुन्छ, काम गर्नुहोस्, छिटो काम गर्नुहोस्।
4 वर्ष भयो अहिलेसम्म काम छैन अनि पाइप काटी।
भित्रको पनि कुरा आउँछ अब यहाँ। अब कुटानी पिसानी मिल भनेर हाम्रो देवराजले भन्नुभएको छ। मोटामोटी कुटानी पिसानी ठुला मिल चाहिँ विस्थापित भएका हुन्, हामी यसमा लाग्दैनौँ होइन, किनभने राजस्व पनि तिर्न सकिँदैन। त्यो मिलको एउटा के भन्छ मिटर चाहिँ 29,000 कि 32,000 पर्छ। अनि निवेदन दिएर फर्म दर्ता गरेर त्यो मिटर ल्यायो, मिटर ल्याइसकेपछि चाहिँ अनि त्यो मिल चाहिँ सञ्चालन गर्न सकिएर नर बन्द गर्नु पर्यो भने फेरि त्यो मिटर चाहिँ नेपाल विद्युत प्राधिकरणले लाने भएकाले यो मिलको पक्षमा छौँ न। अब तपाईँहरू फर्म दर्ता गर्नुहोस्, आफ्नो व्यक्तिगत फर्म दर्ता गर्नुहोस्, कुटानी पिसानी मिल अथवा देवराज कुटानी पिसानी मिल भनेर फर्म दर्ता गर्नुहोस्। घरेलु र जिल्ला समन्वय के अरे जिल्ला ज्ञान केन्द्रबाट मिल अनुदानमा आएका छन्, तपाईँ आफू लाग्नुहोस्। अनि परेन भने एउटा कुरा हो, मिल भन्ने आफैले ल्याउने हो, एउटा कम्बाइन मिलले धेरै धान्दो रहेछ। यो हाम्रो यो अहिलेको पुरानो मोडलको मिलहरू चाहिँ सञ्चालन गर्ने प्रयासमा नलागौँ भने हामी फस्ने काम हो। अब यो चाहिँ अब उहाँहरू हाम्रो केशवजीले मिल सञ्चालन गर्नुहुँदा उहाँले त मिल आफै छोडिसक्नु भयो भने यो कुटानी पिसानी मिल चाहिँ आफ्नो व्यक्तिगत ल्याउने, दुई चार घर आफ्नो टोलकालाई सहयोग पनि गर्ने, पैसा लिने, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब कुटानी पिसानी मिल चाहिँ कार्यविधि बनाएर अब कुनै व्यक्तिका छन् भने आफ्नो खुसी गर्नु, नभए कुन बेला लिलाम गर्नुपर्ने हो भन्ने मलाई चाहिँ लाग्छ, किनभने अब यो सम्भव छैन। मैखोला सिँचाइको कुरो छ, तपाईँको कति मिटर अब सिँचाइमा चाहिँ कस्तो भएछ भने हामी यही वडा मात्रै मुख ताक्छौँ। सिँचाइमा प्रक्रिया पुर्याएर एउटा समिति गठन गरेर जाने हो भने त्यो क्रमागत गर्ने सिँचाइले जति पनि आवश्यक बजेट र पाइपहरू विभिन्न दिन्छ, तर हामी चाहिँ यहाँ चाहिँ अब भन्दा स्रोत देख्दैनौँ कति साथीहरू। यो सिँचाइले चाहिँ पैसा र के अरे जाली र पाइप कहाँ लगाउँ भनेर उ गरिरहेको छ। प्रक्रिया सिस्टममा छिर्नुहोस्, तै पनि तपाईँ छिर्नु भएन। तपाईँ कति मिटर पाइप हो त्यो अब तपाईँहरू अब भोलि उसमा तपाईँहरूको टोलमा त्यहाँ सल्लाह गरेर आउनुहोस्, त्यही बजेटबाट घटाएर दिने हो। आवश्यक ठाउँ पनि हेर्नुपर्ने हुन्छ, आवश्यक हो सिँचाइलाई अब सम्बोधन गर्नुपर्छ। अब तपाईँको उत्तर मैले यहाँ दिएँ। अब हाम्रो चाहिँ सूर्यकुमार राईले अब हाम्रो त्यो बर्खे बर्सातको पानीको कारणले चाहिँ दुईवटा खोलाले चाहिँ बाटो अवरोध गरेको छ, हामीले बनाउँदै पनि आएका छौँ, तर ठुलो सङ्ख्यामा जाली लाग्ने भएकाले चाहिँ अब त्यसलाई हामीले 1-2 लाखले पनि सम्भव नहुने भएकाले गरेको। अब यसमा चाहिँ जता जताबाट हुन्छ गाउँपालिका वा तपाईँहरू पहल गर्नुहोस्, हामी पनि सिफारिस गर्छौँ अथवा के गर्नुहुन्छ, यो खोलामा जाली त हाल्नै पर्ने हुन्छ, नभए बाटै अवरोध हुन्छ। उहाँको कुरोलाई मैले यसरी उत्तर दिएँ। र भूमिस्थान पहिरो भन्ने भूमिस्थानमा चाहिँ पहिरो गएको छ भन्नुभयो, त्यो चाहिँ कुरा के भयो भने खास चाहिँ हामी निर्वाचित हुँदै गर्दा र हामीले अन्तिममा त्यो फर्सोट गर्दै गर्दा उहाँहरूको अन्तिम कार्यकालको अन्तिम वर्षमा चाहिँ भएको योजना र अनि वर्षैपछि त्यसैमा नलाउँ भनेर हामीले उ गरेको हो होइन। अहिले त्यसै साल बन्यो अनि लडिगयो, लडेपछि अनि तुरुन्त त एउटा डुप्लिकेसन पनि हुने भयो। हामीले चाहिँ त्यसरी नगरेका हौँ। तपाईँहरूले चाहिँ अब खानेपानीमा तपाईँ त अब हुनुहुन्न त आफ्नो कार्यक्षेत्रमा हुनुहुन्थ्यो, कहिले खानेपानीमा भन्छन् त्यहाँको साथीहरू, कहिले अब केमा भन्छन्, कहिले बाटोमा भन्छन्, त्यो भूमिथानमा चाहिँ भनेर आउनु पनि भएको छैन। अब तपाईँहरूको इच्छा त्यही भूमिथानै हो भने हामीले के भन्नु छ त होइन। आवश्यकता चाहिँ अब यस बाटाघाटै रहेछन्। अब सामाजिक विकास भनेर भनिन्छ त पूर्वाधारै महत्त्वपूर्ण रहेछ भन्ने मलाई लाग्छ। ठिक छ, तपाईँको उत्तर हामीले गर्नै नसकेको भन्ने चाहिँ होइन, त्यसरी त्यो बजेट चाहिँ बनाएकै साल लडेकोले त्यसमा चाहिँ वर्षैपछि बजेट हाल्नु हुँदैन भन्ने एउटा ऊ पनि छ भन्ने कुरा चाहिँ म तपाईँलाई अवगत गराउन चाहन्छु। सिरुवानी सडकको चाहिँ कुरा के भने तपाईँहरूले पनि निवेदन पटक पटक दिइरहनु भएको छ, आवश्यक पनि हो। अब डिपिआर गर्दा चाहिँ मोटामोटी 50 लाख लाग्ने रहेछ सिरुवानी पनि ठोकाउन चाहिँ, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। अब 50 लाख रुपियाँ चाहिँ हामीले चाहिँ गर्न नसक्ने, पालिकाबाट चाहिँ प्रदेशमा हालिदिन्छु भनेर गाउँपालिका अध्यक्ष म गरिहाल्छु नि भन्नुहुन्छ। अब त्यो कुरा चाहिँ प्रदेशमा पठाउँदा प्रदेशले के भयो, अब अहिले अब फेरि घचघचाउँदा चाहिँ अब गर्नुहुन्छ कि प्रदेशतिर चाहिँ हो भने यो बजेटले एकैचोटि बाटो अन्त्य त्यो ट्र्याक ओपन खोल्न सकिन्छ। ठुलो बजेटको भोल्युम चाहिएकाले अल्झेको हो। ठिक छ, अधुरो भएर बिचमा राख्नु चाहिँ नहुने नै हो होइन। अब भनेको केशवजीले बिजुली बत्तीको क्षतिको उ गर्नुभयो, धन्यवाद यहाँलाई। मोटामोटी यसको उत्तर चाहिँ मैले त्यसरी दिएँ। सोह्र सडक लिफ्टिङ, फलाटे सडक ट्र्याक ओपन, पैरथम सडक ट्र्याक ओपन, लुकुवा वातिम सडक भनेर राख्नु भएको छ।
अब बिजुलीको कुरा मोटामोटी त्यही हो, जति कुरा दोहोऱ्याए पनि होइन। अब सोह्र सडक भोर्लेनी वात्तिम भनेको चाहिँ यो तपाईँहरूलाई अब यो सार्वजनिक सुनवाईमा अब यो कुरा उठाउनु भयो, धन्यवाद। यो कुरो तपाईँहरू सबैलाई छ्याङ्ग छ। अब त्यो स्वर्ण सडकको अवरोध बाटो चाहिँ कागेल वडा नम्बर 2 पर्छ, थुलुङ दुधकोशी वडा नम्बर 2 पर्छ। अब 2ले आफ्नो कार्यक्षेत्रको बाटो खुलाइदिएको हामीलाई भयो भने हामी पर्खाइमा पऱ्यौँ। अब हाम्रो बाटो चाहिँ मोटामोटी एक दुई दिन सानो जेसिबीले सफा गर्दा पनि हुने कुरा हो। अब अस्ति ल्याएर प्राविधिक लगेर सर्वे गरेर अब सबै इस्टिमेट निकालेर 4,19,000 को इस्टिमेट निकालेर गाउँपालिका पेस भएको छ। अबको कार्यपालिकाको मिटिङमा सायद त्यो कुरो उठ्छ र बजेट सुनिश्चित नभएका बजेटहरूको हामीले अहिले यही हो भन्न सक्ने स्थिति हुँदैन, किनभने एउटा बजेटको एउटा तय गरिएको छ। आकस्मिक बजेटहरू चाहिँ अब एउटा लोखिममा चाहिँ एउटा बाल बालिकाको उपचार गर्ने त्यस्तै बजेटहरूबाट भएकाले यसको चाहिँ गाउँपालिकाले निर्णय गर्यो भने यो अब तुरुन्त हामीले प्रक्रिया पुर्याएका छौँ। अब माथिल्लो गोल्डन ट्रायङ्गलको हाम्रा कारणले होइन, सबै अब बाटो खोल्नुपर्ने हो। अब सानातिना बजेटले 4-5 लाख 3-4 लाख बेगर नहुने भएकाले सुनिश्चित बजेट बेगर चाहिँ यो काम रोकिएको हो। अब यसलाई पनि अब छिटै अब हुन्छ भन्ने म चाहिँ पूर्ण विश्वासमा छु। र अब सडकको कुरो हो। अब लुकुवाको कुरा पनि त्यही छ हो। लुकुवाको र उसमा एउटा चाहिँ खोलौँ भन्ने सहमति भएको छ। दुइटै बाटा एकै ठाउँ जाने, तल्लो खोल्ला फेरि कोसीले अब लगिहाल्छ, माथिल्लो खोल्नुपर्छ भन्ने सहमति भएको हो। अब त्यतिखेर जुन आवश्यकता भयो त्यो बाटो खोलियो। अहिले त्यो आवश्यकता तपाईँ हामी नै पार्दा रहन्छौँ। अनि त्यसरी बाटाको लगानी चाहिँ राज्यको त्यसरी दोहोरिएको हो क्या, अनावश्यक हिसाबमा बाटो खोलियो, माथिल्लै आउनेहरू त माथिल्लै मात्रै खोलेको भए नि त हुन्थ्यो नि त। अब लगानी 4-5 लाख तल्लामा पनि गयो। अब लगानी छ भन्दै हाम्रो वडाले चाहिँ काँगेलतिरको बाटो सबै सफा गर्न सकिन्छ भन्ने पनि अब गाह्रो भयो क्या। हाम्रै अब सिमको सडक ट्र्याक खोल्न सकिरहेको छैन भने अब यो गोल्डन ट्रायङ्गलको सम्बन्ध चाहिँ अब कुरा भएका छन् होइन, अब हुन्छ होला। अब भीम दाई यसैको लागि चाहिँ पर्खेर अरू उहाँलाई ध्यान पनि छैन, बसिरहनु भएको छ। अब फलाटे सडक ट्र्याक ओपन, अब त्यहाँको सडक ट्र्याक ओपन चाहिँ अब बिचमा लगेर छोडियो। अब त्यो अगाडि बढाउँदा पनि अब बजेट छैन, अब नलगी पनि भएको छैन। अनि त्यहाँको बजेट त्यो बाटो लाँदा चाहिँ दुई तिनवटा खानेपानी चाहिँ अवरोध गर्ने भएकाले पनि अलिकति उँभो खासै अब सबैको चासो भएकाले त्यहाँ त सफा पनि गर्न सकेको छैन अहिले। त्यो अवरोध छ एउटा ठिक हो। अब सकियो भने सबै तपाईँहरूले पनि अब हामीले सक्यौँ भने गाउँपालिकातिर सिफारिस गर्नुहोस् न, हामी त नखनौँ नगरौँ त कहाँ भन्छौँ र होइन। त्यो भोलि बजेट हाल्ने बेला तपाईँ त्यो हुँदैन भन्ने तपाईँहरू नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। त्यो भएकाले मैले चाहिँ तपाईँहरूलाई यसको उत्तर लु गाउँपालिकामा बजेट गर्ने त्यो प्राथमिकता राख्ने भनेर थुलुङ दुधकोशी वार्ड नम्बर 3 को 1 नम्बरको बजेट फलाटेमा राखिदिनुहोस्, यो चाहिँ हुन्छ। र बजेट चाहिँ आफ्नो टोलको राख्नुहुन्छ नि त तपाईँहरू पहिलो नम्बरको चाहिँ। अनि हामीले नै मात्रै त्यो बस्ती बगरको ठाउँमा दुई घर बस्तीको लागि चाहिँ 5औँ 10औँ लाख बजेट चाहिँ छुट्याउन सकिन्छ भन्ने पनि मलाई चाहिँ लाग्न छोड्यो, किनभने हाम्रो पनि अन्तिम अन्तिम भयो होइन, हामीलाई नगरौँ भन्ने चाहिँ छैन। पहिलो प्राथमिकता आफ्नो टोल भूगोलको होइन फलाटेलाई हेरिदिनुहोस् सबै पार्टी प्रतिनिधिले, ठिक छ त्यो फलाटे नै खन्दा पनि हुन्छ। तर वार्डबाटै बजेट चाहिँ अब त्यहाँ यताका बस्ती चाहिँ 100 घर चाहिँ यता पैरथामतिर छन्, अथवा के अरे 40-50 घर चाहिँ पैरथामतिर छन्, दुई घरलाई चाहिँ उनीहरूले सपोर्टै गर्दैनन् भन्ने फलाटेको लागि। र अब यतापट्टि चाहिँ यो दलित बस्ती पैरथाम खानेपानी पैरथामको चाहिँ सडक ट्र्याक ओपन चाहिँ अब अहिले पनि बजेट छुट्याएको हामीले नै 3 लाख रुपियाँ। तर त्यहाँका टोल विकास संस्था कसै यहाँका वनका पदाधिकारीहरू कसैले पनि बाटो खन्न नसकेको अवस्था भएर हामीले चाहिँ स्तर उन्नतिको लागि रकमान्तर गरेका हौँ। त्यो बाटो वनका कारणले वनसँग लड्न सक्नुहुन्छ भने अहिले खन्दा पनि हुन्थ्यो। अब 3 लाख रुपियाँ छुट्टिएको छ, वनसँग चाहिँ कोही भिन्न नसक्ने, त्यसको लागि त हामी पनि सबै कुरामा जवाबदेहिता त अनावश्यक कुरामा हुँदैनौँ भनेर पहिरोथामको बाटोको लागि चाहिँ त्यसरी अहिले स्तर उन्नति गर्ने भनिएको हो। मैले केशवजीको अब अर्को एउटा छ लिफ्टिङको कुरा। अब लिफ्टिङ र अब पहिला परदेशबाट आएको लिफ्टिङको कुरा होला सायद होइन। अब यो लिफ्टिङ चाहिँ अब जिम्मा लिनुहुन्छ केही साथीहरूले, जिम्मा लिएपछि बजेट आउँदैन, बजेट नआएपछि सानातिना बजेटले पनि आँखा नलाग्ने भएर अब यो अधुरै अवस्था हो। यो पाइपहरू यहाँ छ, हाम्रो घर परतिर पनि छ, उता पोलिथिन पाइपहरू छ। केही पाइप चाहिँ मोटामोटी 2000 मिटर जति त्यस्तै अनुमानित पाइप चाहिँ हामीले यो भरपाई गरेर यो आगलागी पीडितलाई दिएको छ। नभए उहाँहरूको जिम्माको योजना हो। यो लिफ्टिङको भनेको प्रदेश खानेपानी प्रदेश डिभिजन कार्यालयबाट ऊ भएको हो यो लिफ्टिङ योजना चाहिँ। अहिले यो योजना चाहिँ मर्ज भएर कति म्याच हुने योजना चाहिँ ठुलो लिफ्टिङमा चाहिँ मर्ज हुने भनेको छन्, म्याच हुने ट्याङ्कीहरू। अरू ट्याङ्कीहरू एउटा ट्याङ्की प्रयोग हुँदो रहेछ। यो लिफ्टिङ चाहिँ मोटामोटी हराएको हो। यसको चाहिँ जवाबदेहिता चाहिँ अब यही हो भनेर भन्ने कुन कुन मैले चाहिँ अब यसको ठ्याक्कै जवाब दिन सकिनँ। सम्बन्धित निकायमा कहाँ जाने हो, के गर्ने हो, कसरी खोज्ने हो, म चाहिँ यस विषयमा चाहिँ अनुगमन गर्नु, यसलाई रिपोर्ट दिनु, यस्तो चाहिँ हामीसँग रिपोर्ट पनि खोज्दैन यो ठुल्ठुला टेन्डरबाट आएकाले, खासै खोजी पनि हुँदैन। अनि अहिले समस्या हुँदा चाहिँ तपाईँहरूले कराउने ठाउँ यही कराउनुहुन्छ। यसको लागि पनि अब यो चाहिँ सायद चल्दैन होला, तर यसको के हो कसो हो प्रदेश खानेपानीसँग चाहिँ यसको बुझ्नुपर्ने हुन्छ। र अब यसको बुझ्नुपर्दा हाम्रो रेडियो एभरेस्टको सञ्चालक हुनुहुन्छ, उहाँलाई चाहिँ यसले पनि खानेपानी विषयमा पनि कुरो उठान गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। अब मोटामोटी सबै उत्तरहरू चाहिँ अब सकिँदै आए। अब भित्ते खोलाको कुरा चाहिँ यो क्रमागत आउने रहेछ। सङ्घीय बजेट चाहिँ एकैचोटि बजेट फाइनल हिसाबले चाहिँ दिँदो रहेनछ यो सङ्घीय बजेट चाहिँ। अब कार्यालयको पनि अनुकूल हुनुपर्ने, समितिको पनि अनुकूल। अनि 4-5 वर्ष अघि चाहिँ एउटा योजना सञ्चालन गरौँ, अब त्यो पानी सञ्चालन छैन, अनि त्यो बिचमा चाहिँ पाइपहरू लथालिङ्ग भइहाल्दो रहेछ। यो सङ्घीय खानेपानीको नियम त्यस्तो हो कि। अनि गत साल सञ्चालन गर्नुपर्ने साथीहरूले अहिले 10 लाख रुपियाँ चाहिँ मैले आफैले सोधेर 10 लाख भनेर मैले सङ्घीय खानेपानी बुझेर 10 लाख भन्ने कुरा भएर मैले तपाईँहरूलाई गरेको 10 लाख रहेछ। अनि त्यसको लागि चाहिँ अब त्यो जीर्ण भएकोलाई हेरेन कि त्यसले पुरा गर्नतिर जाँदाखेरि अहिले चाहिँ त्यो 10 लाख पैसा चाहिँ अब भालुखोकमा चाहिँ त्यो पहरामा पाइप लाउनुपर्छ, नभए पानी खान सकिँदैन भनेर यहाँ आउने प्राविधिक चाहिँ मन्तोष यादव कि चौधरी के हो त्यो थर चाहिँ थाहा भएन, मन्तोष त्यससँग कुरा गरेर 300 मिटर चाहिँ जीआई पाइप हाल्ने भनेर ऊ भएको छ। अरू यो भोरले यो के अरे फेरि खामसुकुमा खन्दै छन् साथीहरू। अब त्यो 10 लाख ठाउँमा कतिको काम हुने हो। यो प्रदेश र सङ्घको बजेटमा गाउँपालिका र वडाको जस्तो ठ्याक्कै काम चाहिँ हाम्रो म्याच हुँदो रहेछ, किन उनीहरूको रेट बढी होइन, काम थोर त्यस्तो हुँदो रहेछ। यो काम छिटो हुनुपर्छ भन्ने हो। यो भित्तेको पानी अत्याधिक राम्रो कहाँ पानी जनताले खानुपर्छ भन्ने हो। अनि यो काम सबै उसको इस्टिमेट पहिलाको डिपिआर अनुसार सकेर घर घरमा पाइप पुर्याउने रहेछ, सानो पाइप। यसको मैले बुझ्दा अब लथालिङ्ग छ यो कुरा चाहिँ। अब काम नगरौँ त्यही पनि आउँदैन, त्यही फलाम पाइप अथवा जीआई पाइप अब पोलिथिन काम हुँदैन, ल्याप्स गरौँ मैले त त्यति पनि नगरौँ, एकैचोटि सबै पाइपै मात्र लगाइदिउँ पनि भनेको हाम्रो भोपाल जिल्ला पनि थाहा छ यो कुरा। अब अहिले काम हुँदैछ, अहिले अलि होल पनि पहिलाभन्दा अलि राम्रो खने जस्तो लाग्छ होइन। अब विद्यालय हाम्रो कसले उठाउनु भएको थियो, विद्यालय भवन तथा पर्खालको केशवजीले उठाउनु भएको, उहाँ आफै त्यसमा हुनुहुन्छ। अब जायज कुरा उठाउनु भएको, अब होइन उहाँले नै हो पर्खाल लडेको, विद्यालय भवनहरू जीर्ण छन् भन्ने कुरा अनि लाउनु पर्नेछ भनेर केशवजीले उठाउनु भएको हो, यो ठिक हो।
मैले उठाएपछि पर्खालका ढुङ्गा हराए कता
अब यो बजेट सीमित हुन्छ, अब कति गर्ने तपाईँ हामी सल्लाह गरेर बजेट बाँडिएको छ, यसमा त्यत्रो मैले उ दिइनँ। अनुगमनको कमी भन्नुभयो, अघि मैले यसको उत्तर दिइसकेँ, त्यो चाहिँ फेरि पनि प्रश्न गर्नु होला, म फेरि तपाईँहरूलाई प्रश्न गर्छु कहाँ हो, म तपाईँहरूलाई लिएर गएर त्यो ढुङ्गा मिल्काउनु पर्ने, गाह्रो भत्काइदिनु पर्ने हो, त्यो अहिले गर्न तयार छु। यो कहाँ चाहिँ अनुगमन, कहाँ पक्षपात भयो, यसको चाहिँ मलाई फेरि प्रश्न चाहिन्छ होइन। अब भेसरा निरौलाले पर्खालको विषयमा कुरा उठाउनु भयो, जायज उठाउनु भयो, तर अब ती ढुङ्गा कहाँ गए? तपाईँले त्यो 10, 20, 15 वर्ष गाउँ छोड्दा ती ढुङ्गाको तपाईँले देखेको ढुङ्गाको माया भयो, जायज हो, जसले जे देख्यो त्यसको माया हुन्छ। त्यो बाटो खनियो, त्यो पुरानो बाटो पुरियो, पर्खाल त गहिरामा थियो नि त, अन्त बाटो खन्दा त्यो ठुलो माटो फिलिङ भएपछि पर्खाल त्यहीँ छ। कति ठाउँमा कति ठाउँमा बाटाले उगाएर त्यो माटासँग मिलेर कति चाहिँ उ भयो।
पर्खाल भन्दा पनि अब
होइन होइन, नाम निशान त त्यो एरिया गएर हेर्नुहोस् न, नाम निशान कहीँ कहीँ भेटिन्छ होइन, तर व्यक्तिगत हिसाबमा कसैले त्यहाँको पर्खाल लगेको छैन प्रयोग।
जालीहरू मात्रै विद्यालयको घेराबार चाहिँ भएन, तोडिहाले होइन, अहिले जताततै लथालिङ्ग छ।
अनि पर्खाल चाहिँ एकछिन अहिले प्रश्न गर्नु होला ल, तपाईँको पालामा अघि सोधेको म तपाईँको पालामा उत्तर दिन्थेँ नि त।
त्यो चाहिँ होइन, तपाईँ नरिसाउनु न,
होइन होइन, रिसाएकै छुइनँ, तपाईँको पालामा प्रश्न सोध्नु पऱ्यो, म उत्तर दिँदैछु।
तपाईँलाई
त्यो पर्खाल कसैले लगाएको छैन, ती छन् ढुङ्गाहरू हराए, ठिक हो तपाईँको, तपाईँ त त्यहाँ हुनुहुन्थ्यो। त्यो अब पर्खालका कुरा पटक पटक उठ्छन्, जसले जे देख्यो एउटा बालक चाहिँ यो बिल्डिङमा यहाँ हुर्क्यो भने त्यसले सपना पनि यहाँको मात्रै देख्छ। त्यो अमेरिकामा हुर्क्यो भने अमेरिका र काठमाडौँ हुर्क्यो भने यहाँको देख्दैन, तपाईँले त्यो देख्नुभयो। तर त्यहाँको पर्खाल पनि कहीँ गएको छैन। मैले त होइन सुन्नु न, पर्खालको पक्षमा मैले बोलेको पनि होइन, मैले भएको यथार्थ कुराको जानकारी तपाईँहरूलाई गराउने हो। पर्खाल पुरिएको छ। अब राकेशको घरमुनि पर्खाल हेर्न जाँदा त बाटो थियो नि त, त्यहाँ गोरेटो बाटोबाट छोपियो, कोही ढुङ्गा त्यहीँ प्रयोग भयो होलान्, कति कुरा बाटाले यतापट्टि आउँदा बाटासँग मिल्यो र पर्खाल भत्क्यो, तल्लोपट्टि वारपार चाहिँ पर्खाल छ, अब त्यहाँ चाहिँ फिलिङ बाटाले छोप हो, कति लड होइन। अब त्यो पर्खालको विषयमा कुरो उठाउनु भयो, तर पर्खालको विषय उठाउँदा गर्दा घेराबारको पनि कुरो उठाउनु भएको भए जायज हुन्थ्यो। मलाई चाहिँ पर्खाल सम्बन्धीको चाहिँ कुरा मैले पर्खाल भत्काएको पनि होइन, हामीले वडा कार्यालयले लगाउने सम्म हो हाम्रो होइन।
त्यो त वडा कार्यालयले अनुमोदन गर्नु पर्यो नि त।
अनि तर जस तपाईँले गर्दा पनि कुरो उठाउनु भयो जायज हो यसमा। तर पर्खाल, तर एउटा कुरा म के भन्न चाहन्छु भने सबैलाई अब यसमा चित्त नदोस्। अब त्यहाँको पर्खालका ढुङ्गाहरू अब कसले लानु पर्थ्यो, त्यो ती मिले कता गए, कसले बिल्डिङमा हाल्यो होला, अथवा कसैले के गर्यो होला, प्रयोग भयो। एउटा पाइप 100 मिटर भयो भने त्यहाँ भोलि बिहान हुँदैन। त्यहाँको त निगरानी यहाँ वार्ड नम्बर 3, साबिक वार्ड नम्बर 3 लोसको काले पनि गर्नुपर्ने भयो। त्यही कुनै चिज पनि बाहिर रहँदैन यहाँ। यो भनेपछि सबैले निगरानी गर्नु पऱ्यो। हामी त एउटा होइन हराएको कुरालाई हराएको भन्नु भने सरदिनी मुचुल्कामा रोबरमा बस्छौँ, देखेको छैन भनेपछि एउटा ढुङ्गो म त्यहाँ कसैले लान पार्छ कुरा उठाउँदैन, नभए त्यहाँ बाहिर चल सम्पत्तिहरू केही पनि रहँदैन नि त्यहाँ। भनेपछि यो कुरा सबैको चेतना हुन आवश्यक छ। रिसाउने होइन, रिसाएकै होइन नि, म त तपाईँहरूको प्रत्येकको उत्तर दिन्छु अझै छ भने पनि होइन, किनभने अब तपाईँको कुरा त्यही हो, बन्नुपर्छ होइन, लथालिङ्ग छ, गेट बन्नुपर्छ, पर्खाल बन्नुपर्छ। अब त्यो पर्खाल खोजेर पनि हुँदैन होइन, त्यो पर्खाल त्यतिखेर बन्यो, अब अर्को संरचना बन्नुपर्छ त्यसमा होइन। र इन्द्र निरौलाले क्वालिटीको काम गर्नुपर्छ भन्नुभयो, जायज कुरा हो यो कुरो। सबै तपाईँ हामी नै लागेपछि यो अनि क्वालिटीको काम हुनुपर्छ काम। अब हाम्रो भूपालजीले पनि भन्नुभयो नेपाल विद्युत प्राधिकरणको यो कुरो अब सबैले उठाइसकेको छ। बिउजनको कुरा मैले अघि दिएँ, रेड क्रसको कुरा उहाँ आफैले ल्याउनु, भेषराज निरौलाको कुरा चाहिँ ढाँडे खोलाको पनि मैले त्यही छिटोभन्दा छिटो ट्याङ्की बनाएर अब मजबुत गरेर पानी खानु पऱ्यो, गजगजाउनु पऱ्यो, किनभने तपाईँ घुरेनमा तपाईँ घरमाथि ट्याङ्की बनेको छ, लाइन तपाईँहरूले फेर्ने खन्नुहोस् न, पहिला ट्याङ्की बनाएपछि लाइन दिन्छ, तर सबै लाइन नफेर्नुहोस्, किनभने अब तपाईँहरू खन्न पनि सक्नुहुन्छ, जीर्ण भएको ठाउँमा फेर्नुहोस्, त्यो बजेट दिइहाल्छ, तपाईँहरूको बजेट जाने होइन, कार्यालयको जान्छ, सरकारको जान्छ होइन, जे होइन बुझ्न।
त्यो ट्याङ्की मात्रै बनाउने हो कि लाइन पनि फेर्ने हो?
तर ट्याङ्की त भन्दा ट्याङ्की पनि बन्ने, मुहानमा इन्टेक पनि राम्रो बनाउनुहोस्।
पनि उहाँले तपाईँहरूको बुँदागत रूपमा सबै सहभागीको प्रश्नको उत्तर दिने प्रयत्न गर्नुभएको छ। वडा अध्यक्षज्यू, उहाँलाई पनि धन्यवाद। र सँगसँगै प्रश्नको जवाबसँगै उहाँले धेरै प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको छ। ती प्रतिबद्धताहरू उहाँले पुरा गर्नुहुनेछ भन्ने हामी आशा गर्छौँ र हामी पनि त्यसको फलोअप निरन्तर गर्नेछौँ। र सँगसँगै यहाँ उठेका सवालहरू, विद्युत प्राधिकरणको पोलको सवाल, त्यसै गरी लिफ्टिङ खानेपानी आयोजनाको सवालमा हामी आम सञ्चार माध्यमबाट दिने दबाब र जनदबाब सिर्जना गर्ने काममा हामी कुनै कन्जुसाइ नगर्ने पनि यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रमको हामी अन्तिममा आएका छौँ र अन्तिममा यो कार्यक्रम समापन गर्न वडा अध्यक्षज्यूलाई
एउटा मेरो छोरीले एउटा जिज्ञासा छ।
हो न, संक्षिप्त थोरै राख्नु न त सानो।
यहाँ सम्पूर्ण मेरो नमस्कार। मेरो नाम चाहिँ खुसबु थुङ्गो राई हो। मेरो चाहिँ आज जिज्ञासा के रहेको छ भने, अब तपाईँहरूको जिज्ञासा अब के रहेको छ, अब म चाहिँ त्यति थाहा भएन, तर मेरो चाहिँ अब विद्यार्थीको नाता भएकोले म चाहिँ शिक्षक र विद्यार्थी बिचको होइन मेरो जिज्ञासा लिएर उपस्थित भएको छु। मेरो जिज्ञासा चाहिँ रहेको छ, अब शिक्षकहरू आफ्नो भविष्य बनाउनको लागि काठमाडौँमा गएर आन्दोलन गरेर आन्दोलनमा उत्रिएका छन् होइन। अब त्यस कारणले सबै विद्यार्थीहरू आफ्नो त्यस कारणले सबै विद्यार्थीहरूको भविष्यमा धेरै समस्या आएको छ। विद्यालय बन्द हुन साथै प्लस टूको एक्जाम नहुने जस्तो कुराहरूले प्लस टू दिने म लगायत प्लस टू दिने सबै विद्यार्थीहरू कन्फ्युजमा रहेका छन् होइन। अनि यहाँ विद्यार्थी शिक्षकहरू आफ्नो आन्दोलन, आफ्नो भविष्यको लागि, आफ्नो हक र अधिकारको लागि शिक्षा, आफ्नो हक र अधिकारको लागि आन्दोलन गरेका होलान्, तर त्यस आन्दोलन चाहिँ सबै एसई दिनेदेखि लिएर प्लस टूको एक्जाम दिने विद्यार्थीहरूमा चाहिँ असर पुग्न गएको छ। अब यसको कारणले अब प्लस टूको एक्जाम हुने या नहुने भनेर चाहिँ विद्यार्थीहरू अन्यलमा परेको हुनाले तपाईँहरूको जिज्ञासा र सल्लाह सुझावहरू के रहेको छन् त? र यस मेरो जिज्ञासालाई चाहिँ तपाईँहरूले सम्बन्धित निकायमा चाहिँ पुर्याइदिनु हुन्छ भन्ने आशा गर्दछु।
जस्तो वडा एउटा चाहिँ प्रश्न म बहिनीको सँगै मैले समर्थन गर्दै, जस्तो अहिले चाहिँ दोहोरो खाले चाहिँ एउटा चाहिँ भर्ना कार्यक्रम र विद्यालयलाई सँगसँगै लाने भन्ने कुरा पनि छ। तपाईँ वडा शिक्षा समितिको संयोजक पनि हुनुहुन्छ होइन। अब यो वडामा चाहिँ यो कार्यक्रम भर्ना कार्यक्रम अथवा विद्यालयको सञ्चालनको अवस्था चाहिँ कस्तो छ संक्षिप्तमा थोरै? उहाँको एड्रेस त तपाईँले लेभलमा छैन किनभने प्लस टूको परीक्षाको कुरा छ, तर वडामा विद्यालयको सञ्चालनको अवस्था अथवा विद्यार्थी भर्ना कार्यक्रम चाहिँ कसरी अगाडि बढिरहेछ र त्यो जवाब सँगसँगै आजको कार्यक्रम समापन गरिदिनु हुन आजको कार्यक्रमका सभापति तथा यस वडाका वडाध्यक्ष इन्द्रमणि दाहालज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनका दौरानमा कुनै त्रुटि भएमा म यहाँहरूसँग क्षमा याचना गर्दै आजको कार्यक्रमबाट म यो कार्यक्रमको सहकर्ता भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्कार।
भनेको प्रश्नको सायद यो राष्ट्रिय लेभलको समस्या हो, मैले दिन सक्दिनँ, तैपनि म दिने प्रयासमा चाहिँ के भने हामी एउटा वडा लेभलको जनप्रतिनिधि, अब यो आन्दोलन चाहिँ के हो भने गाउँपालिका यहाँको सोलुखुम्बुको यो प्रदेशको माननीय सङ्घीय माननीय लगायतले आन्दोलनलाई सपोर्ट गरिरहनु भएको अवस्थामा हामीले चाहिँ ती शिक्षकहरूको लागि चाहिँ तुरुन्त फिर्ता गर्ने अहिले सम्भावना छैन। उहाँहरू राष्ट्रिय लेभलको समस्या हल हुने बित्तिकै उहाँहरूलाई चित्त बुझ्ने आउने कुरा यो भएका शिक्षकहरू अब जाइरहने उता जाने क्रम पनि चलिरहेको छ। र यो 12को परीक्षाको कुरा उठाउनु भयो, राष्ट्रिय लेभलको अब परीक्षा बोर्डले चाहिँ एउटा सूचना निकाल्छ, केन्द्राध्यक्षहरू फेला पारो भने परीक्षा सञ्चालन गर्छ। यदि त्यो परीक्षा सञ्चालन गर्ने शिक्षकहरू फेला पारेन भने त्यो स्थगित पनि हुनसक्छ। त्यो कुरामा तपाईँहरू ढुक्क रहनु होला। अब यो भर्ना अभियान र अब नयाँ शैक्षिक सत्र सुरु चाहिँ कसरी लाने भनेर उहाँले प्रश्न सोध्नुभयो, जायज प्रश्न। अब ठ्याक्कै अब म खासै बोल्न नजान्ने मान्छे, उत्तर त नआउला, तैपनि अब यो के भने थुलुङ दुधकोशी वार्ड नम्बर 3 को क्याचमेन्ट एरिया रहेको यो हाम्रो वाडाको चाहिँ सबभन्दा ठुलो संस्था श्री कालिका देवी माध्यमिक विद्यालयका विद्यार्थीहरूको क्याचमेन्ट एरिया भनेको चाहिँ यो वडाभित्र मात्रै हो। र यहाँका विद्यार्थीहरू अब लगभग यो थुलुङ दुधकोशी गाउँपालिकाको शैक्षिक क्यालेन्डर अनुसार आजको दिनसम्म चाहिँ भर्ना अभियानै हुने समय हो।
कुमार समाज काठमाडौँ त्यहाँ बेचिन्छ कपीले
अब लगभग भोलि पर्सिबाट चाहिँ पढाइ सुरु सञ्चालन हुने समय हो।
त्यसरी गर्छ, कपीहरू त्यसरी गर्छ।
अब भर्ना अभियानको समय टरेको छ।
यहाँ चाहिँ करिब 60 रुपियाँ पर्ने कपी उहाँ 35 रुपियाँ पर्ने
अब यहाँका विद्यार्थीहरू अन्त जाने सम्भावना छैन, यहीँका विद्यालयलाई पर्खेरी बस्ने अवधारणा छ।
अनि गर्दाखेरि 4-5वटा स्कुल मिल्यो लिएर
यो अब हामी कि अब निजी विद्यालयतिर जानलाई हाम्रो पहुँचले भ्याउँदैन, छिमेकी विद्यालयमा जानलाई हाम्रो श्री कालिका देवी माध्यमिक विद्यालयको जतिको शैक्षिक गुणस्तर पनि नभएको अवस्थाले तपाईँहरू ढुक्क भएर बस्ने।
कपी
अब भर्ना अभियान चाहिँ अब धेरै छोटो समय राखेर हामीले गर्नुपर्छ होला। र अब यो जुन समस्या र अब यसको समाधान गर्नको लागि चाहिँ असरको लागि चाहिँ अब यो बर्खे बिदा हाम्रो मिन 50 भन्छ, अब 1.5 महिना लगभग 40 दिन बिदा हुन्छ, मोटामोटी यसको क्षति चाहिँ बर्खे बिदाबाट कट्टा गर्नुपर्छ होला भन्ने लागेको छ।
एक वर्ष जस्तै हुन्छ। यहाँ मान्छे आउने जाने हुन्छ हुँदै जान्छ।
र यहाँ चाहिँ विद्यालय सञ्चालन हुने बित्तिकै यसको हामी सबै मोटामोटी सदस्यहरू पनि यहीँ छौँ। हामी विद्यालयको अध्यक्ष मात्रै आज हुनुहुन्न, उहाँहरूसँग सल्लाह गरेर त्यो बर्खामा चाहिँ यो शिक्षकहरूको आन्दोलनले पुर्याएको असर चाहिँ विद्यार्थीको पढाइलाई चाहिँ यो राष्ट्र स्तरमै उठेको विषयवस्तु हो। र त्यो हामी पनि यहाँ अब तपाईँहरूको विद्यालय खुल्ने दिन कति 215 दिन होला मोटामोटी, त्यो 215 दिन चाहिँ विद्यालय अर्को शैक्षिक सत्र सुरु हुनु अन्तिमसम्म 215 दिन हामी पुर्याएर पढाइ हुने दिन चाहिँ 215 दिन पुर्याउँछौँ होला जस्तो लाग्छ। र हामी त्यही उसमा पनि छौँ, हामी त्यो निर्णय चाहिँ कार्यान्वयन गराउने पक्षमा छौँ। र त्यसो गर्दा तपाईँहरूको पढाइ चाहिँ समयले चाहिँ केही चाहिँ असर पर्यो, कृषकहरूलाई चाहिँ केही असर पर्ला, तपाईँहरूलाई चाहिँ विद्यालय खोल्ने दिन चाहिँ हामी टोटल पुरा गरेर विद्यालय लाउने प्रयास गर्नेछौँ भन्ने म यसको उत्तर यसरी दिन चाहेँ। र म अब आज यस सार्वजनिक सुनवाई कार्यक्रम मार्फत यस वडा कार्यालयबाट हुने सेवा प्रवाह पूर्वाधार विकास योजनाहरू सम्पूर्ण रेडियो एभरेस्ट मार्फत अब छर्लङ्ग बाहिर निकालेर यसको प्रश्न तपाईँहरूले राखिदिनु भयो, उत्तर दिने मौका मिल्यो। किनभने कति कुराहरू चाहिँ तपाईँहरूलाई पनि के भइरहेको छ भन्ने हुन्छ र हामीलाई चाहिँ के भइरहेको छ, जनताहरू अब चित्त बुझेको छ कि छैन, कति कुराहरू हामीले जानी नजानी पनि अब कामहरू हुँदा कति चाहिँ बा के भइरहेका छन्, तलमाथि भएका छन् कि जनताहरू आवाज के छ भन्ने कुरा चाहिँ यो थुलुङ दुधकोशी गाउँपालिका भरिकै अब सार्वजनिक सुनवाई हुने क्रम यस्तै गरी क्रमागत चलिरहँदा आज थुलुङ दुधकोशी वार्ड नम्बर 3 मा रेडियो एभरेस्टबाट चाहिँ यो सार्वजनिक सुनवाई कार्यक्रम राखिदिएर तपाईँहरूको आफ्नो कुराहरू राख्ने मौका उहाँहरूले दिनुभयो। हामीलाई पनि यो कार्यक्रमबाट हामीलाई चाहिँ अब एउटा यथार्थ ऐना बनाइदिनु भयो, के के भइरहेको छ, कति हामी चाहिँ जानी नजानी कति सुध्रिनु पर्ने हुन्छ, हामीले कति कमी कमजोरी गरेका छौँ भन्ने कुरा हामीलाई पनि महसुस हुने मौका मिल्यो। तपाईँहरू सबैलाई धन्यवाद दिँदै म रेडियो एभरेस्टलाई पनि धन्यवाद दिँदै सम्पूर्ण हाम्रो के भाइ अरे हिमाल पनि ए अशोक भाइ, भानुभक्त सर लगायत सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू आफ्नो पदमा आसीन हुनुहुन्छ, यतिखेरसम्म धैर्यता गरेर बसिदिनु भयो, यो महँगो समयमा समय दिनुभयो र अब तपाईँहरूले उठाएका प्रश्नहरू सकेसम्म प्राथमिकता आधारमा आगामी सालमा हामी पुरा गर्ने प्रयास गर्छौँ। कति सुनवाई गर्छौँ, कति दबाबमूलक कार्यक्रमहरू छन् हामीले यहाँ गर्न सक्ने माथि छन्, त्यो पनि प्रयास गर्छौँ। तपाईँहरूका कुराहरूलाई सबै सकेसम्म पुरा गरौँला भन्ने बाचा गर्दै आजको यस सार्वजनिक सुनवाई कार्यक्रमलाई म यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।